हामी 11मा पढ्दा खुब फेसबुक इन्टरनेट चल्न थालेको थियो। सँगै पढ्ने साथीहरू फेसबुकमा यस्तो गरे उस्तो गरे भन्थे। मलाई पनि रहर लाग्थ्यो अनि मैले पनि के चाहिँ रहेछ फेसबुक भन्ने चिज भनेर चलाउन सुरु गरेकी थिएँ। त्यतिखेर यो फेसबुक पनि साह्रै गतिलो चिज होइन रहेछ। चलाउँदा चलाउँदै यसको लत पनि नराम्रोसँग लाग्ने रहेछ। चलाउँदै जाँदा पछि एउटा केटाको रिक्वेस्ट आयो। भर्खर चलाउन थालेको नयाँ साथी देख्दा मन फुरुङ्ग भयो। यसो प्रोफाइलतिर दौडिएपछि ठिकै लागेर एक्सेप्ट गरिदिएँ। उताबाट म्यासेज आउन थाल्यो, हाई। मैले रिप्लाई गर्दै भने हेलो। उसले सोध्दै गयो के छ? मैले ठिक छ भने। ऊ सोध्दै गयो तिम्रो घर कहाँ हो? उताबाट पर्सनल कुरा सोध्न थालेपछि अप्ठ्यारो लाग्यो। साँचो कुरा भन्न मन लागेन। खाँबो गाडेको ठाउँमा भने। उसको उताबाट हाहा भनेर आयो। हामी मतवाले जिस्कन पनि मजाले जिस्कने गर्थ्यौँ। ऊ पनि तमाङ नै थियो। फोटोमा हेर्दा स्मार्ट काले काले किरण तामाङ भनेर थियो उसको आइडी। फोटो देख्दा त मन परेको थियो। हिरोभन्दा कहाँ कम थियो र ऊ। सँगै पढ्ने केटीहरू जिस्काउँदै भन्थे कस्तो केटा हो के हो, फस्लिसै फस्लिस, जादु गरेर बोल्छन् फेसबुकमा, लट्ठ बनाउँछन् अनि लगेर इन्डियामा बेचिदिन्छन्। खुब हाँस्थे मोरीहरू। त्यही भएर पनि मलाई केही भन्न मन लाग्दैन थियो मोरीहरूलाई। तर जसले जे भने पनि उसँग घरकाले नदेख्ने गरी लुकी लुकी बसेर फेसबुकमा बोल्थेँ। घरि परिवारको कुरा सोध्थ्यो, घरि मेरो कुरा सोध्थ्यो, घरि बोयफ्रेन्ड छ भनेर सोध्थ्यो। सुरुमा त सबै कुरा ढाँटेर भन्थेँ, हाँस्थेँ, ऊ पनि हाँस्थ्यो। तर पछि उसले आफ्नो बारेमा नढाँटी भनेको भान भएपछि म पनि खुल्न थालेँ, सबै कुरा भन्न थालेँ, उसको बारेमा बुझ्न थालेँ, आफ्नो बारेमा सबै कुरा बुझाउन थालेँ। नभन्दै जादुगरी बोल्ने रहेछन्। दुई चार दिन बोलेपछि त नबोली बस्नै नसक्ने बनाउने रहेछन् नि। त्यहीमाथि म सोझी लप्पन छप्पन नजानेको केटी, आजसम्म यसरी कोही पुरुषसँग बोलेकी थिइनँ पनि। घरमा बुबा र भाइ बाहेक अरूको नजिक पनि जान्नथेँ, बोल्न त परेको कुरा। स्कुलमा केटा नजिक किन आयो भने तामाङ भाषामै अनेक गाली गर्थेँ। एउटा दुइटालाई त पड्काइ पनि दिएको थिएँ। कतिलाई दिदीलाई भनेर गाली गर्न लगाउँथेँ। अहिले सम्झिँदा हाँस उठ्छ। त्यो बच्चामा मैले बेकारमा चड्कन दिएछु, गाली गर्न लगाएछु भनेर। दिदीहरू बरु कहिलेकाहीँ केटासँग बोलेको देख्थेँ, बहिनी घरमा नभनाई भनेर चक्लेट किनिदिन्थे। म भने त्यो देखेको कुरा चक्लेटसँगै खाइदिन्थेँ। तिनवटै दिदी मभन्दा चलाक छन् जस्तो लाग्थ्यो मलाई, तर चक्लेट त मैले खाएकी छु, म पनि कम चलाक कहाँ हो र। कुरा हुँदै गयो किरणसँग फेसबुकमा। सुरुमा साथी साथी भनेर बोल्दा बोल्दै कहिलेदेखि प्रिय भन्न थालिएछ पत्तो भएन। नम्बर साटासाट भयो, फोटो साटासाट भयो अनि दुःख पीडा साटासाट पनि हुँदै र सम्बन्ध गहिरिँदै गयो। आफ्नो पीडा पोख्न पाउँदा पनि मन धेरै हल्का हुने। मान्छे प्रेममा परेपछि समय बितेको केही थाहा नहुने रहेछ, आफ्नो हाल केही थाहा नहुने रहेछ। नभेटी फोटोमा देखेर फोनमा बोलेर मात्र प्रेम हुन्छ भनेर कतिजनाले प्रश्न गर्थे, तर जे भए पनि मलाई त माया लाग्थ्यो, बोलिरहन मन लाग्थ्यो। उसँग बोल्न थालेपछि केही थाहा पाउँदैनथेँ। सायद त्यही त हो प्रेम। कलेज जाँदा पनि उसको याद आइरहन्थ्यो। केटीहरूलाई भन्थे तर खुब जिस्क्याउँथे। प्राय म किरणसँग कलेज जाँदा र कलेजबाट घर आउँदा फोनमा बोल्थेँ। अरू बेला त काममा भइन्थ्यो, नत्र राति उसले कल गर्थ्यो, म घरको पछाडि लुकेर बोल्थेँ। यसरी बोल्दा कतिचोटि बुबाले के भयो यति राति बाहिर भन्नुहुन्थ्यो। महतारीले फोन लुकाउँथे अनि टोयलेट गएकी यहाँ केही भयो जस्तो लागेर हेरेकी भनिदिन्थे। 6 महिनासम्म त्यसरी फोन र फेसबुकमा मात्र सम्बन्ध सीमित रहेपछि एक दिन हामीले भेट्ने प्लान बनायौँ। उसले बजारभन्दा परको चौतारीमा आउनु भनेको थियो। बजारमा त मलाई चिन्ने धेरै थिए, मलाई नचिन्ने पनि मेरो बुवाको नामले मलाई चिन्थे। त्यसैले पनि बजारबाट परतिरको चौतारीमा भेट्ने कुरामा मेरो सहमति भयो। घरकी कान्छी छोरी मभन्दा अगाडि 3 दिदी थिए। दिदीहरू त बरु रहरका छोरीहरू भए पनि म चाहिँ छोराको आशमा जन्मेकी छोरी थिएँ। त्यही भएर पनि होला जीवनमा मैले अरूभन्दा अलि धेरै हेला घृणा सहनु परेको थियो। म जन्मिएको हप्ता दिनसम्म बुवाले मलाई हेर्नु पनि भएको थिएन अरे छोरी जन्मिई भनेर। छोरा खोज्दा अर्की छोरी जन्मिएको देखेर बुबा रिसाउनु भएको थियो अरे। एउटा छोराको आशमा 4 छोरी जन्मेपछि रिस पनि के नउठोस्। तर मैले त के गल्ती गरेको थिएँ र? मैले चाहेर नचाहेर म जन्मेको पनि त होइन। त्यही भएर होला मलाई बुबाले कहिले मिठो वचनले छोरी भनेर बोलाउनु भएन। दिदीहरूले पनि माया गरेर बहिनी भन्नु भएन। सबैले म जन्मिनुमा मेरै गल्ती हो जसरी मलाई हेला गर्न थाले। यसरी जन्मेको दिनदेखि नै हेलामा हुर्किँदै थिएँ। मलाई भाइ जन्मेपछि माया गर्ने भाइ थियो। उसले बरु मेरो कान्छी दिदी भनेर खानेकुरा लुकाएर दिने, उसलाई दिएको पैसा मलाई पनि दिने गर्थ्यो।
3 छोरी पछिकी म अनि मभन्दा पछिको छोरा भएर उसलाई घरमा सबैले माया गर्थे, तर मलाई काममा मात्र पेल्न खोज्थे। झन् गाउँघरमा केही काम छैन भन्दा पनि काम हुन्थ्यो अनि कामको चपेटा पर्दा त झन् गाह्रो हुन्थ्यो। कति दिन त एक्लै रुँदै काम गर्नु पर्थ्यो। छोरी भएर जन्मेकोमा पनि धिक्कार लाग्थ्यो मलाई त। कहिलेकाहीँ गहबाट आँसु झार्दै काममा पेलिन्थेँ म। फेरि मेरो बायाँ आँखा अलि कमजोर थियो। बायाँ आँखाले म कम देख्थेँ, त्यही भएर पनि मलाई सबैले सानैदेखि हेला गर्थे। कान्छो भाइले बरु अलि माया गर्थ्यो। मन प्रेमको लागि तडपिरहेको थियो। कसैले मेरो नाम मायाले लिइदिए हुन्थ्यो जस्तो लाग्थ्यो। बुबाले छोरी भनेर बोलाइदिए हुन्थ्यो जस्तो लाग्थ्यो। तर यो सब आश गर्नु मात्र थियो मेरो लागि। त्यसैले होला किरण प्रेमको किरण नै बनेर आएको थियो। आफ्नो घर, आफ्नै आमा बुबा दिदीहरूबाट पाएको हेलालाई भुल्न उसको प्रेम स्वीकारेकी थिएँ। यो प्रेमको 6 महिनाको पर्खाइपछि भेट्ने सुनौलो अवसर प्राप्त भयो। दुःखमा हुर्केको मान्छेलाई खुसीको सानो सङ्केतले पनि ठुलो आश लाग्ने रहेछ। किरणलाई भेट्न भनेर म तयार भएँ। दसैँमा बुवाले किनिदिनु भएको कुर्ता सुरुवाल लगाएँ। दिदीको लिपस्टिक पनि लगाए जस्तो गरेँ। बुबाले आज बजारबाट सामान ल्याउन लामो लिस्ट दिनुभएको थियो, त्यो बोकेँ। बुबाले सामान ल्याउन दिनु भएको पैसा बोकेँ। मलाई भाइले लुकाएर खाजा खानु भनेर दिएको पैसा पनि बोकेँ। अनि किरणसँग भेट बारेमा अनेक कल्पना गर्दै बजारतिर निस्केँ। जीवनमा जति नै दुःख भए पनि खुसीको केही क्षण आउने रहेछन्। यस्तै सोच्दै सोच्दै म बजार हुँदै किरणले बोलाएको चौतारीमा गएर बसेँ। म त्यहाँ पुग्दा कोही पनि आइपुगेको थिएन त्यो ठाउँमा। किरण पनि आइपुगेको थिएन। मलाई त डर पो लाग्यो। फेसबुकबाट चिनेको मान्छे भेट्न पो आइपुगेकी छु, कतै आएन भने मन खिन्न भो। एकैछिनमा अनि फोन लगाएँ, किरण कहाँ छौ तिमी? धन्न ऊ आइपुग्नै लागेको रहेछ। फोन राखिसक्दा मेरै अगाडि आइपुग्यो। उसले हाई भनेर मुस्कुराउँदा हेलो भने, तर लाजले म रातो भइहालेँ। उसै त राता राता मेरा गाला अब झन् राता भए। चेक सर्ट, जिन्सको प्यान्ट र हेर्दै नयाँ देखिने जुत्तामा ऊ चिटिक्क परेर आएको थियो। एकछिन त उसलाई मात्र हेरेर बसेछु। उसले मेरो नजिकै आएर मलाई झस्कायो र पो थाहा पाएँ, साँच्चै प्रेममा मान्छे एकहोरो हुने रहेछ जस्तो लाग्यो। केही समय बसेर भलाकुसारी गरेपछि मलाई बजार पुगेर सामान किनेर घर जान ढिला हुन्छ भनेर म फर्किन लागेँ। उसले मलाई अझ नजिक आएर हात समायो, यताउता हेऱ्यो। हामी एकदम एकान्तमा थियौँ। उसले मेरो ओठमा आफ्नो ओठ राख्यो। मलाई निकै अप्ठ्यारो लागे पनि केही भन्न सकिनँ। एकछिन अँगालोमा बाँधिएर बसिरह्यौँ अनि म बजारतिर लागेँ। बुबाले भनेको सबै सामान लिएर घर पुगेँ, तर शरीर थरथर कामिरहेको थियो। पहिलो पटक कुनै पुरुषको निकट यसरी गएकी थिएँ। यति धेरै पीडाबाट उसको अँगालोमा पुग्दा स्वर्ग पुगे जस्तो लागेको थियो, तर घर पुग्दा उस्तै हालतमा थिएँ। सबैजनाले काम गर्न मात्र लगाउने, हेला मात्र गर्ने, मलाई त मान्छे नै होइन जस्तो गरेको महसुस हुन्थ्यो। माया बिना संसारमा बाँच्न नसकिने रहेछ। तर भाइले भने मलाई सबैभन्दा धेरै माया गर्थ्यो। त्यही मायाको सहारामा त म बाँचेकी थिएँ आजसम्म। भाइलाई म मेरो सबै कुरा सुनाउँथेँ। आजको कुरा पनि सुनाएँ। उनै त थियो मेरो सहारा भनेको पनि, माइती भनेको पनि। सबै थोक मेरो लागि भाइ मात्र छ जस्तो महसुस हुन्थ्यो। यसरी किरणसँग भेटघाट बाक्लिन थाल्यो। कहिले भन्ज्याङमा, कहिले बजारमाथिको चौतारीमा, कहिले मेलामा हाम्रो भेट भइरहन्थ्यो। कहिले के लिने बहानामा, कहिले के गर्ने बहानामा म बजार पनि जरिरहन थालेँ। यसरी उसँग भेट्दा खुसी लाग्थ्यो। मनको कुरा पोख्ने ठाउँ पाउँदाको खुसी हुँदैन होला र, तर खुसी धेरै भइयो भने दुःख पनि धेरै पाउनु पर्ने रहेछ। तर भेटघाट बाक्लिँदै जाँदा मन मात्र होइन, तन पनि साट्न थालियो। एक एक गर्दै सीमाहरू मेटिँदै जान थालियो। उसले जब आफ्नो हातहरू मेरो शरीरमा चलाउँथ्यो, म कायल हुन्थेँ अनि उसलाई सुम्पिन पुग्थेँ। शरीर, मन अनि जिन्दगी नै मैले किरणको नाममा सुम्पिसकेकी थिएँ। अब लागेको थियो ऊ नै मेरो बाँकीको जिन्दगी हो। हाम्रो भेट भएको पनि 2 वर्ष पुगिसकेको थियो। मैले 12 पास गरिसकेको थिएँ। जीवनमा नयाँ नौलो अनुभवसहित मेरो पहिलो प्रेम फक्रिँदै थियो। उसले मलाई सिन्दुर हालेर घर मात्र लान बाँकी थियो। तर त्यो कुरा गर्न साथ ऊ राम्रोसँग बोल्दैनथ्यो। ऊ बिहेको कुरामा नबोलेको देख्दा मनमा खुब पिर लाग्थ्यो। तर आज नभए भोलि, भोलि नभए पर्सि उसकै त हुने हो भनेर मैले आफ्नो शरीर सुम्पिरहेकी थिएँ। यता घरमा पनि बिहेको कुरा चल्न थाल्यो। यस्तो बेलामा मैले झन् यस्तो कुरा पनि थाहा पाएँ कि म रुनु कि हाँस्नु भएँ। मलाई माग्न केटा जापानबाट आउँदैछ भनेर घरमा कुरा भइरहेको थियो। यस्तैमा मलाई उल्टी आउला जस्तो भयो, गाह्रो भयो। मैले याद गरेको थिएँ महिना पुगेर पनि महिनावारी पनि भएको थिएन। कमजोरी पनि भइरहेको थियो।
मेरो मनमा डर पलाउन थाल्यो। मेरो मुटुले ठाउँ छोड्यो। मेरो बिहे भएको पनि छैन, यस्तो बेला प्रेग्नेन्ट, अह यो हुन सक्दैन, होइन होइन, यो त पक्का होइन। मनमा अनेक डर भए पनि सुटुक्क चेक गराउन गएँ। डर सत्यमा परिवर्तन भयो। मुटु काम्यो, संसार नै रोकिएको जस्तो लाग्यो। मैले यो के गरेँ, यो कस्तो गर्ने नहुने गल्ती गरे चाहिँ लाग्यो जीवनमा। अब यो संसारमा कसरी अघि बढ्नु भनेर पिर पर्न थाल्यो। अब किरणलाई भन्छु, उसले पक्कै मलाई बिहे गर्छ, अब त जसरी पनि गर्नुपर्छ नि, नगरेर हुन्छ भन्दै मनलाई सम्हालेर किरणलाई खुसी अनि दुःखको दुइटै कुरा सुनाउन म्यासेज गरेँ फेसबुकमा। हाम्रो प्रेमको निशानी हुर्कँदैछ मेरो गर्भमा अनि मेरो बिहेको कुरा हुँदैछ, हामी कहिले बिहे गर्ने भनेर सोधेँ। तर उसले म्यासेज नै हेरेन। अनि फोन गरे फोन उठेन, फेरि फोन गरे फेरि उठेन। बिहान उठेन भनेर बेलुका फोन गरे, झन् बेलुका पनि फोन उठेन। म्यासेज जति गरे पनि हेरेन। केही गरी पनि उसँग मेरो दोहोरो कुरा नै हुन सकेन। यता मेरो पेटमा जसको बच्चा हुर्कँदैछ उसलाई नै थाहा छैन। अझ मेरो अन्त्य बिहे पनि हुने कुरा चल्दैछ। यस्तो बेलामा न राम्ररी रुन सक्थे न बोल्न। म त के गरौँ अब, कहाँ जाउँ जस्तो भएकी थिएँ। तर जसरी पनि पहिलो कुरा किरणसम्म पुर्याउनु थियो, त्यसैले एउटा साथी मार्फत यो कुरा मैले किरणसम्म पुर्याएँ। उताबाट समाचार आयो कि बच्चा फाल कि बिहे गर भनेर। साँच्चै केटा मान्छेको मन निष्ठुरी हुने रहेछ। उसलाई बच्चाको पटक्कै माया लाग्दैन र के उसलाई मेरो पनि माया लाग्दैन? अब चाहिँ म मरेतुल्य भएँ। दिनदिनै एउटा सानो बच्चा मेरो कोखमा हुर्कँदैछ, तर बच्चाको बाउले त्यसो भनेपछि त झन् मुटु फुट्ला जस्तो भइरहेको थियो। अब गर्ने के, कहाँ जाने, केही थाहा भएन। पागल जस्तै हुन लागे। बरु भाइले नै साथ दिन्थ्यो, उसलाई पनि भनिन। अरूलाई त यो कुरा कसरी भन्न सक्थेँ र? केही गल्ती नगर्दा त काँचै खाउँला यसरी व्यवहार गर्ने मेरो परिवारमा यस्तो कुरा जाँदा मलाई के गर्लान्? मलाई नै यो सबै पीडा किन लेखेको होला सोध्न मन लाग्यो भगवानलाई, तर मूर्ति नबोल्ने रहेछ जति जे सोधे पनि। मैले आफ्नै भाइलाई पनि भनेको थिइनँ म प्रेग्नेन्ट छु भनेर, तर कसैले थाहा पाउलान् भनेर लास्टै डर लागेको थियो। न किरणले फोन उठाएर राम्रोसँग बोल्छ, न म्यासेजको रिप्लाई नै गर्छ। एउटा बेसहारा केटीमा कसैको सहारा पाउने आशमा झन् ठुलो दुःखको खाल्डोमा फस्दै गएँ। कतिसम्म किरणले मेरो व्यवस्था गर्यो भने फेसबुकमा ब्लक गरिदिन थाल्यो, मेरो नम्बर ब्लक लिस्टमा राख्न थाल्यो। मैले भेटौँ भन्दा कुरा गर्न छाड्यो। अब उसले मलाई जेसुकै गर भने जस्तो लाग्न थाल्यो। हुन त म अरू के नै पो गर्न सक्थेँ, एकान्तमा बसेर रुन बाहेक। रातभर रुन्थेँ, अरूको अगाडि रुन पनि त मिल्दैन थियो। यो कस्तो बाध्यता थियो भने, यो कस्तो पीडा थियो भने अरूलाई भन्न पनि नमिल्ने अनि आफू सहन पनि नसकिने। त्यसपछि पीडामा अर्को पीडा थप्न घरमा बिहेको लागि कुरा आउन थाल्यो। पहिलो कुरा त म किरणलाई प्रेम गर्थेँ अनि दोस्रो कुरा म प्रेग्नेन्ट थिएँ, म कसरी बिहे गर्न सक्थेँ र? हुन त परिवारले जति नै हेला गरे पनि बिहे राम्रो ठाउँमा गरिदिएर पठाउन पाए हुने सोच्नुहुन्थ्यो होला, वा यसलाई बिहे गरेर पठाइहालौँ पन्छाइहालौँ सोच्नुहुन्थ्यो होला। जे सोचे पनि मेरो बिहे गरिदिने प्रष्ट मनासाय थियो घरमा। त्यसैले कुराहरू अघि बढ्दै थिए मेरो बिहेको। मैले कुरा त हुन् भन्ने बित्तिकै कहाँ बिहे हुन्छ र भनेर सोच्थेँ। तर हेर्दा हेर्दै मलाई माग्न केटाको परिवार घरमै आए। एक दिन बुबा आमा अनि केटाको परिवार एउटा कोठामा बसेर कुरा गर्दै थिए। बीचमा रक्सी, सेलरोटी र अनेक परिकार राखिएको थियो। बल्ल त्यो देखेपछि थाहा पाएँ मेरै बिहेको लागि कुरा गर्न आएको रहेछन् भनेर। मलाई लाग्यो अब मेरो जसरी पनि बिहे गरिदिन्छन् अनि बिहेपछि म प्रेग्नेन्ट छु भनेर थाहा भयो भने के गर्ने? त्यतिखेर थाहा भयो भने झन् दुःख पाउँछु मैले। मैले जसरी पनि बिहे गर्नु हुँदैन। किरण बाहेक अरूसँग बिहे त सोच्न पनि हुँदैन। मेरो बच्चाको बाबु उही हो, मेरो प्रेम उही हो, म कसरी बचौँ आज भनेर सोच्दै थिएँ। भाइलाई भने, भाइ म बिहे गर्न चाहन्न, के गरौँ म, अब त नै छस्, केही गर्न भाइ। मेरो रुन्चे आवाज सुनेर भाइलाई पनि माया लागेछ अनि उसले मतिर हेर्दै भन्यो, हेर दिदी, यहाँ बसिस् भने तेरो जसरी पनि बिहे गरिदिन्छन्, त यहाँबाट आजको लागि बाहिर जा, यहाँबाट केटाको परिवार फर्किएपछि म भन्छु अनि घर फर्किएर आउनु। मैले त्यसपछि केही नसोची घरको पछाडिबाट निस्केर बाटो लागेँ। आँसु झरिरह्यो। कति फोन गरेँ किरणलाई, उसको फोन लागेन। केही गरी पनि सम्पर्क हुन सकेन। जसको बोलीको यस्तो बेला सबैभन्दा धेरै खाँचो थियो, उसको मौनताले झन् धेरै पिरोलेको थियो। उसको दूरीले मन खाएको थियो। मलाई किरणको बन्नु थियो, यो बच्चा हुर्काउनु थियो। अब उसले नै तिरस्कार गरेपछि म कहाँ जान सक्थेँ र? जीवनमा झन् धेरै पीडा थपिन थाल्यो। म रुँदै रुँदै बाउलाई जसरी हिँडेकी थिएँ। नपुग्ने कुनै गन्तव्य थियो, नपुग्ने मन कहीँ, बस हिँडिरहेँ। जीवनमा सानोदेखि अहिलेसम्म पाएको दुःख, तिरस्कार, घृणाले मन भरिँदै गयो।
आमा बुवाको हेला, दिदीहरूको पेलाइ अनि अहिले आएर किरणको तिरस्कार। जसलाई आफ्नो सोध्छु उसले किन मलाई यस्तो गरिदिन्छ, उसले मलाई किन हेला गर्छ? के म सबैको हेला घृणा मात्र पाउन जन्मेकी हुँ र? मलाई कसैको माया पाउने अधिकार छैन त? मनभरि प्रश्न तर उत्तरविहीन। तर पनि मलाई एउटा कुरा निर्णय गर्नु थियो, एक्लै यो बच्चा हुर्काउनु कसरी? जब किरणले नै बच्चा स्वीकारेन भने, उसले वास्ता गरेन भने एक्लै यो बच्चासँग मेरो जीवन कसरी अघि बढ्न सक्छ? अहिले यस्तो घृणा गर्ने परिवारमा बिना बिहे मेरो बच्चा पेटमा छ भन्दा त झन् कति घृणा पाउने हो, म सोच्न पनि सक्दिनँ। भाइले थाहा पायो भने त उसले पनि मलाई घृणा गर्न थाल्छ। मेरो भाइको विश्वास टुट्यो भने म केका लागि बाँच्नु यो धरतीमा? मेरो मनमा धेरै कुरा थियो, बस यो कुरा भन्नको लागि कोही थिएन। आज त भाइले मेरो लागि यति गरेकोले बिहे रोकियो, केटाको परिवार फर्कियो, मेरो बिहे अहिलेको लागि नहुने भयो। तर अब सधैँ यसरी कसरी चल्छ? अब केही त गर्नै पर्छ भनेर सोच्न थालेँ, तर गर्नको लागि केही थिएन। जब केही दिनसम्म लगातार कोसिस गर्दा पनि किरणले वास्ता नगरेको अनि अब बिस्तारै प्रेग्नेन्ट भएको सबैले थाहा पाउने लक्षण देखिने बेला आउन लागेको भएर हतारमा मैले एउटा निर्णय लिएँ, अब मैले यो बच्चा फाल्नै पर्छ। साथीलाई भने कसरी हुन्छ यो बच्चा फाल्नु पर्यो, सहयोग गर्न। उसले खै कसलाई भनेर कसरी मेरो लागि औषधि ल्याएर दिई। अनि उसले भने यो खाएपछि बच्चा खस्छ अरे, तर गाह्रो हुन्छ अरे है, कसरी सहन्छेस् विचार गरेर खा। मलाई यहाँ कति पीडा भएको थियो। अन्जनमा बसेको गर्भ भए पनि माया त लागिहाल्ने रहेछ। आफ्नो पहिलो सन्तान जन्म दिने मन कसलाई नहोला र? यदि किरणले कुरा मात्र गरेको भए पनि यो स्थितिमा पुग्ने थिएन होला। आफ्नै पेटमा हुर्कदै गरेको बच्चाको हत्या गर्न लागेकी थिएँ। हेर्दा हेर्दै मलाई समयले हत्यारा पनि बनायो आज। तर समयले भन्दा पनि प्रेममा अन्धो भएर हो, आफ्नो होस गुमाएर हो। मनले मनसँग तर्क वितर्क गरिरह्यो। तर जसरी भए पनि अहिले मलाई काम गर्नु थियो। मलाई केही गरी पनि बच्चा फाल्न मन थिएन। म अझै पनि औषधि हातमा राखेर बारम्बार किरणलाई खोज्थेँ, फोन गर्थेँ, म्यासेज गर्थेँ। केही गरी पनि ऊ सम्पर्कमा आएन। जब ऊ सम्पर्कमा आएन, मसँग कुनै बाटो बाँकी देखिनँ मैले। म रोएँ, धेरै रोएँ। जति रोए पनि मैले यो पाइला त चाल्नु नै पर्ने जस्तो देखिरहेको थियो। खासमा यो आँसुको मूल्य के होला? यो मैले बगाएको आँसु केका लागि होला? जति रोए पनि अब साँच्ची नै गल्ती गरेको थिइनँ मैले। जहाँ गए पनि आँसु मात्र झरिरह्यो। मार्नै लागेको आफ्नो सन्तानको अनुहार कल्पना गरेर रुन्थेँ, कहिले किरणको व्यवस्था सम्झेर। तर आँसुले सब ठिक नहुने रहेछ। एक दिन उसको घरमा पनि भेट्न भनेर गएँ, तर ऊ घरमा पनि थिएन। सुने ऊ टाढा गएको छ रे भनेर। अब चाहिँ मसँग कुनै उपाय रहेन। मैले औषधि खाएँ। मेरो मन मरिसकेको थियो। हुन त मैले आफै बाँच्ने आधार देखेको थिइनँ। मर्न त मलाई नै मन थियो, तर आफ्नो भाइको लागि भए पनि बाँच्नु थियो। आफ्नै अस्तित्वको लागि आफ्नै पेटमा भएको बच्चा बलि चढाउँदै थिएँ, तर सोचे जस्तो सजिलो नहुने रहेछ। औषधिले काम गर्न थालेपछि शरीर कमजोर हुन थाल्यो। उल्टी आउला आउला जस्तो भयो, तर आएन। बिस्तारै शरीरबाट रगत बग्न थाल्यो, त्यो पनि चोक्टा चोक्टा भएर। दुख्न त मन दुखिरहेको थियो, तर अब त शरीर पनि असह्य भएर दुख्न थाल्यो। सहनै नसक्ने भए। रगत लगातार बगिरहेको थियो। हरेक रगतमा आफ्नो सन्तानको अनुहार देखिरहेको थिएँ। शरीरबाट आफ्नै अङ्ग बगिरहेको थियो। मर्नु न बाँच्नु बनायो यो पीडाले। मर्छु नै जस्तो लागिरहेको थियो। 2-3 घन्टा लगातार रगत बगिरह्यो शरीरबाट। मैले आफ्नो सन्तान रगत बनाएर बगाएँ। मन भारी भयो, रुन मात्र मन लाग्थ्यो। यता रगत बगेको पीडा, अर्को आफ्नो सन्तान गुमाएको पीडा। मलाई पीडा बाहेक अरू केही थिएन। आज जति पीडा भए पनि भोलि पक्कै राम्रो दिन आउला नि भनेर सोच्दै सबै पीडा सहन खोज्दै थिएँ, तर आँसु र रगत कति बग्यो याद पनि गर्न सकिनँ। 2-4 दिनसम्म राम्रोसँग उठ्न सकिनँ। घरमा बिरामी छु भनेर सुतिरहेको थिएँ, तर घरमा मलाई के भएको छ भनेर सोधी खोजी पनि गरेनन्, खोजी पनि गरेनन्। बरु भाइले पानी तताएर ल्याइदिन्थ्यो, खाना ल्याइदिन्थ्यो। जीवनमा बिरामी हुँदा पनि परिवारमा अवहेलना हुने यो कस्तो जुनी पाएछु जस्तो लाग्यो। हुन त सबैको जीवनमा दुःख हुन्छ, तर मेरो जस्तो चाहिँ कसैको पनि हुन्न होला है। घरमा बिरामी भएर सुतेको देखेर यो काम गर्नको अल्छीले पल्टेकी हो, हुन्छ यो बिरामी भनेर भन्थे। त्यस्तो वचन सुन्दा त झन् मरे तुल्य हुने रहेछ। जस्तो दुःख परे पनि भोलिको आशमा सहने बानी परेको थियो। यो पनि जसोतसो सहेकी नै थिएँ मैले।
जीवन सामान्य हुँदै थियो। अब घरमा यताउता काम गर्न थालेपछि वचन त्यति सुन्नु परेको थिएन। त्यति नराम्रो वचन सुन्नु नपर्दा पनि मनमा आनन्द लाग्थ्यो। राम्रो वचन सुन्न पाउनु त सपना मात्र थियो। त्यही पनि आशा भने लागिरहन्थ्यो कुनै दिन त मलाई मेरो घरमा मिठो गरी बोल्नुहुनेछ भनेर, तर त्यो आशा मात्र थियो। राम्रो मान्छे माग्न आउँदा बिहे गरिन भनेर धेरै सुनाउनुहुन्थ्यो। म सुन्नु बाहेक के पो गर्न सक्थेँ र? त्यही पनि केही थिएन। मलाई किरणसँग कुनै दिन बिहे गर्छु भन्ने आश थियो। त्यो आश पुरा गर्ने आश थियो, सास चलेको थियो। मेरो भाइले मलाई बिदाई गर्ने छ कुनै दिन आफ्नो घरबाट, यस्तो कल्पनामा हराउँथे धेरै। होलीको दिन थियो, सबैतिर रमझम, रङ पानी खेल्दै रमाउँदै सबै हिँडिरहेका थिए। मलाई भने यस्तो पर्व त्यति मन पर्दैनथ्यो, तर मेरो भाइ हुरुक्कै हुने। उसलाई होलीमा खुब रमाइलो गर्नुपर्ने, साथीसँग हिँड्नुपर्ने, सबैलाई रङ लगाउनु पर्ने, रमाउनु पर्ने। बिहानदेखि ऊ त्यस्तै तयारीमा व्यस्त थियो। मलाई दिदी तँलाई रङ लगाउँछु आइज भन्दै थियो, तर म काम गर्दै थिएँ। जा सबैलाई रङ लगाएर आइज, मलाई भरे लगाउनु, म काम गर्दैछु भने ऊ त्यहाँबाट गयो। म काम गरेर सबै सकाएर भाइ आउँछ अनि उसँग होलीको रङ लगाउँछु भनेर पर्खिबसेँ, तर ऊ आएन। बिहान छिटै घरबाट हिँडेको भाइ घर नआएपछि मेरो मन आत्तिन थाल्यो। उसलाई फोन गर्दा मोबाइल अफ मात्र भनिरह्यो। मेरो मन अतालिरहेको थियो, धड्कन झन् छिटो छिटो चलिरहेको थियो। कतिखेर आउला भन्दै बाटो हेर्दै बसेँ। घरिघरि बाटो हेरिरहेँ, भाइ फर्केर आएन। घरमा अरूलाई भने भाइ आएन, खोज्न जानुपर्छ कि क्या हो, कहाँ गएछ आज, आइहाल्छ नि, होली खेल्न गएको साथीभाइकोमा होला भनेर सबै बसिरहे। तर मलाई भने आज किन किन भाइ छिट्टै आयो हुने जस्तो लागिरहेको थियो। त्यस्तैमा बुबाकोमा फोन आएको जस्तो लाग्यो। मेरो कोठाबाट उठेर हेर्न आएँ। बुबा कालो निलो हुनुभएको थियो। फोनमा उताबाट एकहोरो बोलिरहेको मात्र थिए, यताबाट उहाँ सुनिरहनु भएको थियो। मोबाइल खाटतिर फाल्दै बुबा थचक्क बस्नुभयो। केही बोल्नु भएन केही समय। म भने केही भन्नुहुन्छ कि भनेर ढोका बाहिरबाट सुनेर बसिरहेको थिएँ। केही समयको मौनतापछि बुबाले भन्नुभयो, खोलाले बगायो रे हाम्रो छोरालाई। म त्यति सुन्न साथ त्यहीँ बेहोस हुन्छु जस्तो भयो। होस हरायो। म बाहिर भुइँमै ढलेँ। केही समयमा मेरो होस आएछ क्यारे, केही याद भएन। तर जब हल्का होस सम्हालेँ तब बुवाको रुन्चे आवाज सुन्दै थिएँ। यो बोक्सीले मेरो छोरा खाई, खुब भाइ मेरो भाइ गर्थे, आज त्यसलाई पनि खाई, बरु हामीलाई खाकी भए हुने त्यो सानो भाइलाई किन खाए कि? पहिलो कुरा म आफै भाइ गुमाउनु परेको कुराले छेदविच्छेद भएको थिएँ। झन् यो कुरामा पनि सबैले मलाई नै कोस्दा म पागल जस्तो भएँ। जुन दिन मैले बायाँ आँखाबाट हेर्न छाडेको थिएँ त्यो दिन पनि यति पीडा भएको थिएन। आँखा देख्न छाड्दा जचाउन लानु सट्टा अनेक सुन्नु परेको थियो। हुन त त्यो आँखा मेरो सानैदेखि कमजोर नै थियो, एउटै आँखाले पनि देखेकै थिएँ, बाँचेकै थिएँ। तर आज जीवनमा सबैभन्दा प्यारो भाइ गुमाउनु पर्यो। अब मलाई कसले माया गर्छ? मलाई माया गर्ने सबैलाई यो धरतीबाट किन लान्छ भगवानले? न प्रेम पाएँ मैले, न आफ्नो सन्तान हुर्काउन सकेँ। एउटा आँखा गुमाएँ र अहिले आफ्नो सबैभन्दा प्यारो मुटुको टुक्रा गुमाएँ। साँच्चै म कस्तो अभागी होला यो दुनियाँमा। साँच्चै म एक्लै भएँ। अब भाइ आउँछ जस्तो लाग्छ अझै पनि। भाइ मेरो दिदी भन्दै आउँछ जस्तो लाग्छ। घरिघरि दिदी भनेको सुनिरहन्छु पनि, तर ऊ कहीँ हुँदैन। मेरो भाइ फर्केर आउन, तिमी बिना म बाँच्न सक्दिनँ, मलाई यहाँ बाँच्न पनि दिँदैनन्। भाइ म बेसहारा हुन्छु, आइज भनेर रोएर भाइ फर्केर नआउने रहेछ। मेरो भाइ कहिल्यै फर्केर आएन। ऊ त्यो ठाउँमा पुगेको थियो जहाँबाट फर्केर आउन मिल्दैन, जहाँ जान मात्र मिल्छ। हुन त उसलाई भेट्न मलाई पनि त्यहीँ जान मन नभएको त होइन, तर चाहेर मात्र के हुने रहेछ र? जे लेखिएको छ त्यही हुने हो भनेर चित्त बुझाउनुको विकल्प के रहेछ र? हुन त मान्छे मर्नु जीवनको एउटा पाटो हो भनेर सबैले सम्झाउन खोजे, तर त्यो अरूलाई पर्दा सम्झाउने कुरा मात्र रहेछ। आफूलाई पर्दा मन कहाँ सम्हालिँदो रहेछ र? जति रोए पनि स्वर्ग पुगेको मान्छे कहाँ फर्किन्थ्यो र? तर पनि आँसुमै भिजिरहेँ। उसै त भाइ गुमाएको दुःख थियो, तर त्यसमा सबैले मलाई आफ्नै भाइ खाइ भनेर कराए। अनेक कुरा लान्छना लगाएर आफ्नै दिदीहरूले पनि हेला मात्र गरिरहे। यति धेरै हेला गरे कि मलाई आफू जन्मेकोमा पनि हीनता बोध हुन थाल्यो। आफ्नाले हेला गरेपछि पराईले झन् हेप्ने भइगए। जीवनमा अपहेलना सहेर बाँच्न धेरै गाह्रो हुने रहेछ। आफ्नो बायाँ आँखाको दृष्टि गुमाए सुरुमा, त्यसपछि आफ्नो बच्चा पनि गुमाउनु पर्यो। परिवारमा सबैले हेला गरे पनि ठिकै थियो। माया गर्ने एउटा भाइ थियो, उसको मायाले बाँच्न हिम्मत दिन्थ्यो। त्यसमा पनि दैवको नजर लाग्यो, खोलाले बगाएर उसलाई स्वर्ग पुर्यायो। अनि भाइको मृत्युको दोष पनि मलाई नै लगाइयो, मलाई अलक्षिणा भनियो। अनि यस्तो पलले मर्नु न बाँच्नु बनाउँथ्यो।
खै के भयो कुन्नी, एक दिन किरणको 81 म्यासेज आयो, मलाई माफ गरिदेऊ, मबाट गल्ती भयो भनेर। तर मलाई उसको यो म्यासेजले केही फरक परेन। मेरो मन रोइरहेको थियो। अब उसको त्यो सरीले मेरो मन शान्त कसरी हुन्थ्यो र? मान्छे कति सजिलै जति दुःख दिए पनि सरी भनेर सब थोक ठिक हुन्छ जस्तो गर्छन् है। न उनीहरूलाई त्यो पीडाको गहिराई थाहा हुन्छ, न त्यो पीडाको अर्थ। बस मलाई माफ गरिदेऊ भन्यो, सकियो। उसले त्यतिखेर अलिकति साथ दिएको भए त्यो दुःखको पीडा कति कम हुन्थ्यो, त्यो कहिले सोच्दैनन्। तैपनि उसलाई माफ गरिदिएँ भन्नको लागि, तर म उसलाई माफी दिन कसरी पो सक्थेँ र? जब जीवनमा केही कुराको आश हुन्छ अनि त्योबाट यति ठुलो धोका हुन्छ, फेरि त्यसरी त्यही कुरामा विश्वास गर्ने आँट आउँदैन रहेछ। भन्न त उसले जीवनमा सबै गल्ती सुधार्छ अरे, तर मैले गुमाएको कुरा फिर्ता कसरी ल्याउन सक्थ्यो र? मैले भोगेको पीडा कसरी कम गर्न सक्थ्यो र? मलाई सहानुभूति होइन, सहाराको खाँचो थियो। घरमा जब सबैले मलाई नै भाइ मारा भन्थे, मेरो आँखाभरि आँसु हुन्थ्यो। खाने बेलामा, काम गर्ने बेला जतिखेर पनि वचन नलगाएको समय हुँदैन थियो। अलिकति ढिलो उठे पनि गाली खान्थे, अलिकति गल्ती भए पनि गाली खान्थे। हुँदा हुँदा बिना गल्ती पनि सधैँ जपार्थे। म रुँदै सुन्थेँ मात्र। काम मरी मरी सकि नसकी गर्थे, तर कामदेखि कहिले घरमा कोही सन्तुष्ट बनाउन सकिनँ। जति गर्दा पनि घरमा खुसी बनाउन नसकेपछि म हार्न विवश भएँ। हुँदा हुँदा अब मलाई घरबाट अहिले निस्केर जा, भरे निस्केर जा, त भाइ खानेले हामीलाई खान के भेर, त बाटो लाग भनेर गाली गर्न थाले। बरु गएर आफै मर, जहाँ जानु छ जा, तर अब त यहाँ नबस भनेर घरबाट निस्किन बाध्य बनाए। मेरो जाने ठाउँ नै कहाँ थियो? सानैदेखि यही गाउँमा हुर्केकी, यही घरमा बढेकी, म कहाँ जाउँ, के गरौँ, मलाई त केही थाहा पनि छैन, चिनेको पनि कोही छैन धेरै। तैपनि अब घरबाट निस्कनै परेपछि म आफ्नै घर छाडेर हिँड्नु पर्यो। घर छाडेर हिँडेको दिन भाइलाई मात्र सम्झिरहेँ। काश भाइ हुन्थ्यो भने भनेर सोच्दै घरबाट निस्केँ। हुन त भाइलाई सम्झेर म आजकल पनि रोइरहन्छु। म घरबाट निस्केर काठमाडौँ पुगेँ। मलाई एउटा बहिनीले सहारा दिन्, जसको जीवनमा सहारा दिने कोही हुँदैन उसको भगवान हुन्छ भनेको सुनेको थिएँ। आज आफैले भोगेँ। अहिले म जापान जान जापानिज भाषा पढ्दैछु। जीवनमा सहारा दिने कोही नभए पनि साथ दिने एउटा बहिनी छिन्। मलाई आफ्नो भविष्य अब आफै बनाएर देखाउनु छ, आफ्नो खुट्टामा उभिएर केही गर्नु छ, केही बन्नु छ, जीवनमा पाएको सबै दुःख भुल्नु छ। किरणसँग अझै कुरा हुन्छ, ऊ अझै माफी मागिरहन्छ, साथ दिन्छु भन्छ, हरेक कुरामा सपोर्ट गर्छ, बिहे गर्छु पनि भन्छ। तर बिहेभन्दा पहिला अब म आफ्नो खुट्टामा आफै उभिएर जिउनु छ। जीवनमा अरूको भर पर्नु नपरोस् भन्ने चाहना छ। काठमाडौँको ठाउँमा एक्लै सङ्घर्ष गरेर जीवन अघि बढ्दै गर्दा कुनै कुरा सम्झिन नपरोस् भन्छु, तर याद आइहाल्छ अनि रुन मन लागिहाल्छ। अरूको दुःख भएको भए कति मजाले सम्झाइदिन्थे होला, आफ्नै पीडा त सहन धेरै मुस्किल हुने। सम्झिँदा पनि आँसुमै डुब्न पुग्दो रहेछु। हुन त सबैको जीवनमा दुःख पीडा हुन्छ होला, तर मेरो जस्तो दुःख पीडा कसैकोमा नहोस् भन्छु। आफ्नो मान्छेबाट अपहेलित हुनुभन्दा ठुलो पीडा के हुन्छ होला र? सबै आफ्नो भएर पनि कोही नभएको जसरी बाँच्नुको पीडा निकै ठुलो हुन्छ। तर जे भए पनि जस्तो भए पनि सहनुपर्ने सहनशीलता चाहिँ हुनुपर्ने रहेछ। मेरो ठाउँमा अरू कोही भएको भए जमानामा हिम्मत हार्थ्यो होला, तर अझै पनि केही गरेर जीवन राम्रो बनाउन लागि परेको छु। अब आफूलाई खुसी बनाउन चाहन्छु। धेरै दुःख, पीडा, अवहेलना र घृणाको बाटो यात्रा तय गरियो। अब सुख र खुसीको बाटो तय गर्नु छ। कसैको जीवन कथा कहिले पनि समाप्त हुँदैन। जीवन अघि बढिरहन्छ अनि चलिरहन्छ। आजकल बलात्कार, हत्या, मान्छे हराउने घटना पनि कति बढेको हो। रिस पोख्दै आफू तयार हुन थाले। समाचारमा अझै भन्दैछ, यो 6 महिनाभित्रमा 2 जना चेली बेपत्ता भएका छन्, त्यो पनि हाम्रो सहरबाटै। उनीहरूको न लास न सास भेटिएको छ। अब यो सहरमा महिलाको लागि बाँच्न धेरै गाह्रो भइसक्यो। आफू पनि नारी भएर होला यस्तो घटनाले झन त्रास बढ्यो। आज पहिलो दिन मेरो जागिरको। गाउँबाट बुवाले कतिजनालाई अनुरोध गरेर एउटा जागिर पाएकी छु। बजारमा मामा माइजूसँग बसेर पढेकी म यसो जागिर खाए आमा बुवालाई कति खुसी हुन्थ्यो। छोरा भने पनि छोरी भने पनि मै त हुँ। दिदीको पहिले बिहे भइहाल्यो, अब म त बाँकी छु आमा बुवाको प्यारी। मैले मेरो आमा बुवाको सपना पुरा गर्नु छ अनि आफ्ना पनि त केही रहर छन्, ती पनि पुरा गर्नु छ। ओहो, सोच्दा सोच्दै आज पहिलो दिन नै अफिस जान ढिला पो हुन लागिसकेछ। हतार हतार लिपस्टिक लगाएँ, कपाल फेरि मिलाएँ अनि बाहिर निस्केँ। अझै चित्त बुझेन अनि फेरि भित्र छिरेर ऐना हेरेर अब चाहिँ ठिक छ भनेर निस्केँ।
बाटोमा त गाडी नै देख्दिनँ, आज त पक्का ढिलो हुने भो। पहिलो दिन नै ढिला जाँदा कस्तो इम्प्रेसन पर्ने हो, मनमा पिर पर्यो। यस्तैमा अगाडि एउटा बाइक जाँदै थियो। मलाई धेरै ढिला भइसकेको भएर लिफ्ट मागेँ। नभन्दै म समयमा अफिस पुगेँ। पहिलो दिन यति हतार थियो, मैले राम्रोसँग thank you भन्न पनि पाइनँ त्यो बाइकवालालाई। तर संयोग भन्ने कि गन्तव्य, फेरि त्यही बाइकवालासँग भेट भयो, तर यो पटक पुस्तक पसलमा। ऊ पहिलादेखि पुस्तक पसलेसँग कुरा गर्दै थियो अनि म पुगेर एउटा उपन्यास मागेँ। पछि मतिर फर्किएर मुसुक्क हाँस्यो। सुरुमा त चिनिनँ, तर पछि चिने। एउटा उपन्यासको खुब चर्चा सुनेको भएर लिन गएकी थिएँ। म फर्किने बेलामा उसले नै सोध्यो, अस्तिकै ठाउँ जाने त होला, म पनि त्यतै जान लागेको। मैले हो भन्ने इसारा गर्दै बाइकमा बसेँ। अघि कुन उपन्यास लिए कि तिमीले? उसले सोध्यो। मनको मान्छे। उसले हाँस्दै भन्यो, कसले लेखेको रहेछ? मैले नाम हेरेर भने, प्रतीक पन्त। ऊ हाँसिरह्यो मात्र। छुट्ने बेला उसले मलाई फेसबुक आइडी सोध्यो। मैले पनि आफ्नो युजर नेम भनिदिएँ, मनिषा कार्की। पछि घर पुगेर हेर्दा फेसबुकमा एउटा फ्रेन्ड रिक्वेस्ट थियो, प्रतीक पन्त। प्रोफाइल खोलेँ। प्रोफाइल पिक्चरमा उसले मनको मान्छे किताब समाएको फोटो थियो। म चकित भएँ। उसको हजारौँ फलोवर्स थिए। एकछिन खुसी पनि लाग्यो। एक्सेप्ट गरेँ अनि उपन्यास पढ्न थालेँ। बाइकवाला नै प्रतीक पन्त रहेछ भनेर बुझेँ। उपन्यासमा प्रेमभन्दा धेरै शारीरिक कुरा थिए। कतिखेर सकिन्छ जस्तो थियो। महिलालाई विचित्रको भनेर बुझेँ। उपन्यासमा प्रेमभन्दा धेरै शारीरिक कुरा थिए। कतिखेर सकिन्छ जस्तो थियो। महिलालाई विचित्रको विश्लेषण गरिएको थियो। उपन्यास पढेर आफ्नो अस्तित्वको सवाल सलबलाउन थाल्यो। महिलाका सपना, महिलाका चाहनामाथि कस्तो नमिठो प्रहार गर्छ समाजले भन्ने कुरा खेलिरहेको थियो। फेसबुकमा जोडिएपछि प्रतीकसँग नजिकिन समय लागेन। बिहानदेखि अफिस जानु अघि कुरा हुँदै गयो। अफिस आफै पुर्याउन जाने लिन जाने गर्न थाल्यो। अनि साँझ ननिदाउन्जेलसम्म बोलिरहने, कहिले तिता कहिले मिठा कुरा। केटी मान्छेलाई कसरी आफ्नो लत लगाउने कसैले प्रतीकसँग सिकोस् जस्तो लाग्थ्यो। ऊ मेरो सानो सानो कुराको ख्याल राख्थ्यो। घरमा बुबालाई फोन गरेँ। बुवाले सन्चो बिसन्चो सोध्नुभयो। मलाई पहिलो कमाइले बुबा आमालाई केही किनिदिन मन थियो, त्यसैले महिना मरेपछि घर आउँछु भने। एक दिन प्रतीकले घुम्न जाने प्रस्ताव राख्यो। मलाई पनि उसँग हिँड्दा बोल्दा खुसी लाग्ने भएर हुन्छ जाऊँ भने। यसरी निकटता धेरै भइसकेको थियो। जीवनमा प्रेम र दायित्व सँगै लान सकिँदैन भनेको धेरै सुनेको थिएँ। हुन त हामीले एकअर्कासँग प्रेमको नै सम्बन्ध छ भनेका पनि थिएनौँ। एक दिन रेस्टुरेन्टमा बस्दा उसलाई मैले सोधेँ, प्रतीकजी, मलाई उपन्यास पढ्दा उपन्यास लेख्ने मान्छे अलि म्याच्योर होला, कपाल फुलेको होला, यस्तो गहन विषय लेख्न सक्ने अलि पृथक होला जस्तो लाग्थ्यो। हजुर त हामी जस्तै हुनुहुँदो रहेछ। ऊ पेट मिची मिची हाँस्यो। अनि मैले सोधेँ, हाम्रो सम्बन्धको नाम के हो लेखकज्यू? उसले मिठो आवाजमा भन्यो, सबै सम्बन्धको नाम हुँदैन मनिषा, हाम्रो सम्बन्ध पनि नामविहीन सम्बन्ध हो। साहित्यकारको कुरा नै अर्कै हुने आई। ऊ फेरि हाँस्यो अनि भन्यो, तिमी हाम्रो सम्बन्धलाई के नाम दिन चाहन्छौ? म बोलिनँ। मलाई उसको उत्तरको खाँचो थियो। सबै कुरामा अब्बल भए पनि यी लेखक अरूको कुरा बुझ्न नसक्ने हुने रहेछन् जस्तो लाग्यो। अफिसबाट एक दिन टुर जाने कुरा भयो। सबैले एकजना आफ्नो साथी पनि लैजान पाउने कुरा भयो। मैले प्रतीकलाई सम्झेँ, बल्ल बुझेँ प्रेम गर्न सुरु गरिसकेको रहेछु मैले उसलाई। टुरमा मलाई अलि सन्चो भएन, तर प्रतीकले मलाई यति माया गर्यो, हेरचाह गर्यो, अब म पक्का भइसकेको थिएँ ऊप्रति। उसको पुरा विश्वास लागिसकेको थियो। हामी धेरै छिटो नजिकिएका थियौँ, त्यसैले डर लाग्थ्यो। अब उसलाई प्रेम गर्छु भनेर आफै कसरी भनौँ? उसले भन्ने तर्खर थिएन। उसले एक दिन मलाई बाहिर घुम्न जाउँ भन्यो, एक दिनको लागि। आज जाउँ, भोलि फर्किनुपर्छ। मैले सोचेर भन्छु भनेर कुरा टारिदिएँ। मनमा कति धेरै कुरा खेल्न थाल्यो। हुन त ऊप्रति मलाई पूर्ण विश्वास थियो, तर पनि यसरी रात नै सँगै दुवैजना मात्र बिताउँदा के होला पिर थियो। प्रेम त उसलाई धेरै गर्छु, तर पनि धेरै सीमा पार गर्न पनि सक्दिनँ। सायद उसले कुरा बुझ्छ। तर बेलुका एउटा अपरिचित आइडीबाट म्यासेज आयो, तपाईँ त्यो प्रतीकसँग नजानुस् है। मात्र यति म्यासेज आयो। मनमा उसै त कति कुरा खेल्दै हुन्छ, त्यसमाथि यस्तो म्यासेज। अब मलाई झन् पिर लाग्यो। त्यो अपरिचित आइडीसँग बोल्न थालेँ, जिज्ञासा राख्न थालेँ, प्रतीकको बारेमा सोधेँ, अपरिचित व्यक्तिको बारेमा सोधेँ।
उताबाट हामी भेटौँ भनेर पो म्यासेज आउँछ। मलाई अब रिस उठ्यो, कसले यस्तो भद्दा मजाक गरेको जस्तो लाग्यो। मैले त्यो आइडी ब्लक गरेर मैले प्रतीकसँग घुम्न जाने निर्णय गरेँ। भोलिपल्ट हामी घुम्न गयौँ, धेरै फोटो खिच्यौँ। ऊ र म एउटा लजमा बस्यौँ। प्रतीक मैले सोचेको जस्तै असल निस्क्यो। उसले कुनै पनि सीमा नाघ्न कर गरेन। अब मलाई प्रतीक झन झन मन पर्न थाल्यो र उसलाई पूर्ण विश्वास गर्न थालेँ। अब उसलाई घर परिवारसँग पनि परिचय गराउने कुरा सोच्दै थिएँ। फेरि अर्को दिन अर्को अपरिचित आइडीबाट म्यासेज आयो। त्यसमा लेखिएको थियो, हजुरले अस्ति भनेको मान्नु भएन, हजुर नराम्रोसँग फस्दै हुनुहुन्छ। प्रतीक मेरो भूतपूर्व पति हो, कृपया मसँग एकचोटि भेट्नुहोस्। अब पो पिर पर्न थाल्यो। मलाई प्रतीकले बिहे गरेर डिभोर्स गरेको कुरा भनेको थिएन। यो मनमा शङ्का पलाउन के नै हुनुपर्ने रहेछ र? के प्रतीकको पहिले बिहे भएर डिभोर्स भइसकेको हो? भए पनि मलाई किन उसले भनेन भन्ने कुरा मनमा दौडिरह्यो। अनि उसको भूतपूर्व श्रीमती मलाई किन प्रतीकबाट टाढा राख्न खोज्दैछ, के रहस्य होला? सोच्दा सोच्दै निदाएछु। महिना मर्ने बित्तिकै पहिले म घर गएँ। बुबा आमाको लागि नयाँ कपडा लिएर जाँदा उहाँहरूको अनुहारमा कति खुसी देखेँ, आफै बयान गर्न सक्दिनँ। त्यो खुसी के मलाई झन् दोब्बर खुसी बनायो। तर यो खुसी लामो समय रहेन, किनकि बुवाले मतिर फर्केर भन्नुभयो, मनिषे अब तेरो पनि बिहे गर्नुपर्छ, तँप्रति हाम्रो कर्तव्य सकिन्छ त्यति भए। मलाई बिहे सुन्ने बित्तिकै पारो तातेर आयो, तर बुवालाई रिस पनि कसरी पोख्न सक्थेँ र? अघिसम्म कति खुसी भएको मन एक्कासी अमिलो भयो। मलाई छोरी भएकोमा दुईचोटि पछुतो भएको छ। पहिलोचोटि जब मेरो महिनावारी हुँदा बुवाले मबाट टाढै बस्न भन्नुभयो। म छोरा भएको भए त्यसरी कहिले भन्नु हुन्न थियो बुवाले जस्तो लाग्यो। बुवासँग टाढा बस्नु पर्दैन थियो होला जस्तो लाग्यो। दोस्रोचोटि दुःख तब लाग्यो जब बिहे गरेर पठाउने कुरा गर्नु हुँदैछ, जब मेरो सबैभन्दा धेरै जरुरत छ परिवारमा। त्योभन्दा महत्त्वपूर्ण कुरा म प्रतीकको बारेमा जान्नु थियो। उसले नभनेको हो कि त्यो फेक आइडीको बकवास हो भन्ने जान्नु थियो। त्यसले पनि मन थिर थिएन। त्यसैले बुवालाई मैले अर्को पटक आउँदा कुरा गर्छु बिहेको बारेमा भनेर लागेँ त्यहाँबाट त्यो फेक आइडीलाई भेट्न। मलाई अन्जान मान्छेसँग भेट्न खुब डर लागेको थियो। त्यसैले त्यो फेक आइडीलाई मैले चिनेको एउटा कफी हाउसमा बोलाएँ। उसको बेलुका 4 बजे आउँछु भनेर म्यासेज आयो। म 4 बज्नु अघि कफी हाउसमा गएर अड्कल गर्न थालेँ, यो हो कि त्यो हो कि। मलाई 1 घन्टा त्यहाँ कुराएर पनि त्यो फेक आइडी आएन। जब न मेरो म्यासेजको रिप्लाई आयो न भेट्न आयो त्यो आइडी, म पक्का भएँ त्यो कसैको मजाक थियो। त्यही पनि मलाई त्यो कुरा पक्का गर्न मन लाग्यो। मैले प्रतीकलाई उसको घर लैजान आग्रह गरेँ। उसले पनि केही नभनी घर लिएर गयो। उसको घरमा सानो बगैँचा थियो। घर पनि सानो चिटिक्क परेको थियो। उसको आमा बिरामी हुनुहुन्छ भनेर उसले भनिराख्थ्यो। आज उसको आमालाई भेटेँ। पहिलो भेटमा उसको आमाको मनमा बस्न सफल भएँ। उहाँसँग धेरै कुरा गरेँ। ऊ पनि खुसी हुँदै थियो हाम्रो कुराकानी देखेर। आमाले उसको बच्चाको फोटो देखाउनु भयो। भर्खर जन्मेको फोटोदेखि गत वर्ष बर्थडे मनाएको सबै फोटो सुरक्षित रहेछ। निस्कने बेला प्रतीकसँग खुलस्त भएर सोधेँ, प्रतीकजी हजुरको बारेमा यस्तो भनेर मेसेज आएको थियो दुईवटा आइडीबाट, यसबारेमा के भन्नुहुन्छ हजुर? उसको अनुहार कालो निलो भयो। एकछिन सोचेको झैँ गरेर उसले भन्यो, मेरो एउटा प्रेमिका थिइन्, उनीसँग मेरो बिहे हुने कुरासम्म पुगेको, तर उनीसँग मेरो बिहे भएन, हाम्रो ब्रेकअप भयो। पछि सुनेको थिएँ उनले एक्सिडेन्ट भएर होस गुमाइन् अरे। उनलाई मानसिक अस्पतालमा राखिएको छ भन्ने सुनेर भेट्न गएको थिएँ। अस्पतालमा उनले मलाई चिनन्, दुःख लाग्यो। त्यसपछि हाम्रो सम्पर्क भएन। मेरो जीवनमा अहिले दुईवटा महिला छन्, एउटी तिमी र मेरी आमा। लेखक हुँ, हाम्रो हिमचिम मन पर्नेले तिम्रो मनमा शङ्का पर्न त्यस्तो गरेको हुनुपर्छ। उसले यसरी भन्दै गयो। म ढुक्क भएँ ऊप्रति। दिनभरि अफिसमा अनि बिदाको दिन कहिले घर कहिले प्रतीकसँग घुमघाम, कस्तो राम्रो चलिरहेको जिन्दगी। तर सधैँ राम्रो त कहाँ हुन्थ्यो र जीवनमा। एक दिन बुबाले कल गर्नुभयो र भन्नुभयो, छोरी त भोलि नै घर आइज। मैले अफिसमा बिदा माग्नुपर्छ, कल गरेर भन्छु है भन्दै थिएँ। बुवाले उताबाट भन्नुभयो, छोरी मैले तेरो अफिसमा कुरा गरिसकेँ, भोलि बिहानै आइज। मैले हुन्छ भनेर फोन राखेँ। मलाई थाहा थियो पक्कै पनि बुवाले मलाई हेर्ने केटा बोलाउनु भएको हुनुपर्छ। प्रतीकलाई म्यासेज गरेँ, ऊ रिसायो, परिवारमा मेरो बारेमा कुरा गर न, तिमी अर्काको भएको त कसरी हेर्नु मैले खासै केही भनिनँ। म बिहे गर्दिनँ, मेरो बोयफ्रेन्ड छ भनेर केटालाई फर्काइदिन्छु सोचेर घर जान तयार भएँ। घरमा बुवा कति खुसी हुनुहुन्थ्यो मलाई देखेर। केटा हेर्न आउँछन्, तयार भएर बस भनेर हात टाउकोमा राखेर मुस्कुराउनु भयो।
जति धेरै बुवाको अनुहारमा खुसी देख्थेँ त्यति डर बढ्दै थियो। मैले बिहे गर्दिनँ भन्दा त्यो अनुहारको खुसी कहाँ पुग्ला? म एकदम दोधारमा थिएँ। सबैभन्दा ठुलो सङ्कट यो नै रहेछ एउटा केटीको जीवनमा आउने, आफ्नो परिवारको कुरा सुन्नु कि आफ्नो मनको। जानी जानी बुवाको खुसी पनि हराउन दिनु भएन नि। अनि म चिन्दै नचिनेको मान्छेसँग एक दिन भेटको भरमा बिहे पनि कसरी गर्नु? त्यही पनि मनमा एउटा राखेर अर्को मान्छेको हुन तयार कसरी हुनु? केटा हेर्न आयो, बुवाको साथीको छोरा, राम्रो परिवार, जागिर, राम्रो ठाउँमा घर, सबै छ, अरू के चाहियो? घरमा कुरा हुँदै थियो, त्यतिले मात्र जीवन चल्छ त? मान्छे कतिको बुझ्नेछ, मलाई माया गरेन भने मान्छेको कति सपना हुन्छन्। म चाहिँ मनै मन हरेक तर्कको जवाफ दिँदै थिएँ, तर चुपचाप केही नबोली सबैको कुरा सुनिरहेकी थिएँ। अब केटाकेटी मात्र कुरा गर्न देऊ यति भनेर हामीलाई त्यहीँ छोडेर सबैजना पल्लो कोठामा तिर जानुभयो। अब मलाई सबैभन्दा ठुलो काम गर्नु थियो, आफ्नो बिहे प्रतीकसँग होस् भनेर मनमा भएको रहर पुरा गर्नु थियो। उसले नै सजिलो पार्दै सोध्यो, तिम्रो बोयफ्रेन्ड छ? ओहो, आजकल केटी हेर्न जाँदा केटीलाई सोध्ने पहिलो प्रश्न पो हो यो। मलाई मनमा नै हाँसो लाग्यो, तर मेरो आवाज चाहिँ निस्केन। केही समयमा पनि मेरो जवाफ नआएको देखेपछि उसले भन्यो, मेरो पनि छैन गर्लफ्रेन्ड। मलाई हाँस उठ्यो, कस्तो मान्छे रहेछ। अब चाहिँ बोल्न पर्यो भनेर भने, मेरो बोयफ्रेन्ड छ, प्लिज केही भनेर यो बिहे नगर्नुहोस्। ऊ बोलेन, कोही अर्काको गर्लफ्रेन्ड हो भनेर जानी जानी किन बिहे गर्छ र? उसले मलाई हेरेर भन्यो, आफ्नो परिवारलाई भन्नुपर्छ नि त यस्तो कुरा। मैले शिर निहुर्याएर भने, त्यही भन्न नसकेर त गाह्रो भएको छ। ऊ केही नबोली फर्कियो। यसरी त्यो दिन त हेर्न आएको केटा फर्काएँ। अब त प्रतीकको बारेमा घरमा कुरा गर्छु सोचे मात्र, कुरा भने गर्न सकिनँ। सधैँ जस्तो फेरि पुरानो रुटिन सुरु भयो। एक दिन प्रतीकले आज बाहिर जानु छ मेरो, तिमी आफै अफिस जाऊ भनेर फोन गर्यो। म बस पर्खिँदै थिएँ। एउटा केटी मेरो अघि आएर नमस्ते गरी र भन्न थाली, मनिषाजी, म प्रतीकको बारेमा तपाईँसँग केही कुरा गर्न आएकी हुँ, कृपया मेरो कुरा सुनिदिनु प्लिज। तपाईँलाई पनि उसले फसाउन सक्छ, म त बर्बाद भइसकेँ, प्लिज मेरो कुरा सुनिदिनु। मैले अफिसमा फोन गरेर आउन थोरै ढिला हुन्छ भनेर खबर गरेर उसको कुरा सुन्न थालेँ। मेरो नाम लक्ष्मी हो। प्रतीकसँग मेरो 2 वर्ष पहिलासम्म सम्बन्ध थियो। आज तपाईँलाई म यस्तो कुरा भन्छु, तपाईँ छक्क पर्न सक्नुहुन्छ। मन अलि बलियो बनाएर सुनिदिनुहोस्। म अन्यलमा थिएँ। पहिला म्यासेजले कति डिस्टर्ब गरेको थियो, फेरि यस्तो हुँदा झन् मनमा अनेक कुराहरू आउन थाल्यो। तर सुरुमा एउटा कुरा भन त लक्ष्मी, अस्ति मलाई भेट्न आउँछु भनेर किन ढाँटे कि? लक्ष्मी बोल्न थाली, मेरो नाम लक्ष्मी हो। प्रतीकसँग मेरो 2 वर्ष पहिलासम्म सम्बन्ध थियो। हजुरले मेरो सबै कुरा सुन्नुपर्छ अनि बुझ्नुहुन्छ। राम्रोसँग सुन्नु अनि केही कुरा नबुझेपछि सोध्नु, म सुरुदेखि भन्छु। म एकदम लजाउने कम बोल्ने केटी थिएँ। कलेज नपुग्दासम्म कोही केटासँग बोलेको पनि थिइनँ। तर प्रतीकसँग भेटपछि लाग्यो मेरो जीवनको गन्तव्य हो। प्रतीकसँगको दिनदेखि जिन्दगी बल्ल जिन्दगी लाग्न थालेको थियो। उसले कति माया गर्थ्यो, कति हेरचाह गर्थ्यो, मेरो पुरै ख्याल राख्थ्यो। एउटा नारीले चाहने सबै गुण थियो प्रतीकमा। तर नि मनिषाजी, कोही मान्छे पूर्ण हुँदैन, सबैको कमजोरी हुन्छ, तर कोहीसँग प्रतीकको जस्तो भयानक कमजोरी नहोस्। मलाई रिस उठ्यो। म उठेर जान लागेँ। कोही अन्जान मेरो प्रेमीको बारेमा जे पनि भनिरहेछ, म किन सुन्नु जस्तो लाग्यो। तर लक्ष्मीले मेरो खुट्टा समाएर सबै कुरा त सुन्नु पहिला भनेर भनिन्। अनि म बसेँ। लक्ष्मीले एक गिलास पानी पिएर भन्न थालिन्, प्रतीकसँग घुम्न जान्थे, सपिङ जान्थे, अनेक सपना देखेको थिएँ। हामीबीच धेरैचोटि सम्बन्ध भयो। कहिले ऊ मेरोमा बस्थ्यो, कहिले म उसकोमा बस्थेँ। उसले जुन रूपले मलाई प्रेम गर्थ्यो, लाग्थ्यो जीवनमा यस्तो मान्छे कहिले पनि भेट्दिनँ। तर आज लाग्छ काश उसलाई कहिल्यै नभेटेको भए हुने। मनिषाजी, एक दिन प्रतीकले भन्यो, अब हामी बिहे गर्नुपर्छ। यो मेरो जिन्दगीको सबैभन्दा खुसीको दिन थियो। उसँग बिहे गर्ने कुराले म कति खुसी थिएँ त्यो दिन, त्यो पल। मैले लजाएर घरमा माग्न आउन भने, तर उसले भन्यो, मलाई मागेर होइन, भागेर बिहे गर्न मन छ। म छक्क परेँ। यो कस्तो रहर हो? भागेर बिहे गर्ने रहर कसको हुन्छ? सबैको आफ्नो परिवारको इज्जत हुन्छ, समाजले अनेक कुरा गर्छ। बाबा मम्मी कसरी बाँच्न सक्नुहुन्छ यो समाजको तिखो वचन सुनेर? यत्रो वर्ष दुःख गरेर हुर्काएको छोरी चटक्क नसोधी नभनी भागेर जाँदा कस्तो होला परिवारमा? मनमा नै यो सब कुरा सोचेपछि प्रतीकलाई भने, भागेर किन बिहे गर्नु? म आफ्नो परिवारलाई मनाउँछु नि जसरी पनि। मेरो प्रतिक्रिया देखेर प्रतीक बोलेन। ऊ मसँग कैयौँ दिन बोलेन अनि म हारेँ उसको जिद्दीपन अगाडि। मैले हुन्छ हामी भागौँ भने।
उसले मलाई एउटा प्लान भन्यो, हामी यहाँबाट टाढा जान्छौँ अनि दुवैको परिवारमा केही समयपछि खबर गरेर माफी माग्छौँ, पक्कै माफ गर्नुहुनेछ हामीलाई सबैले। आखिर प्रेमले जित्छ अन्तिममा। मैले पनि उसलाई आफ्नो सबथोक मानिसकेको थिएँ। यदि यस्तो भनेर ऊ खुसी हुन्छ भने म किन पछि हट्नु भनेर उसँगै गएँ टाढा, यहाँभन्दा धेरै टाढा। घर परिवारमा केही खबर नगरी भागेर गएँ। उसँग एकचोटि पनि केही नसोची। कम्तीमा घरमा भन्न पाए हुन्थ्यो जस्तो लाग्यो, तर पनि प्रतीकले एकैचोटि दुवैजनाले भन्नुपर्छ, तर म भन्छु नि सबै काम गर्ने सही समय हुन्छ क्या। त्यो ठाउँमा कति आनन्द थियो। उसँग म मात्रै अनि टाढा थियौँ हामी, टाढा पनि धेरै टाढा। उसले पहिल्यै तयार गरेर राखेको रहेछ एउटा सानो घर, तर अलि एक्लो ठाउँमा, वरिपरि केही थिएन परपरसम्म। दुईजना मात्र थियौँ हामी। नजिकै ठुलो जङ्गल थियो, मान्छे देखिने कुनै चान्स नै थिएन परपरसम्म। कस्तो रोमान्टिक जस्तो लाग्यो मलाई। त्यहाँ खाना उसले टाढा पुगेर लिएर आउँथ्यो। हामी एकअर्काको अँगालोमै दिन र रात बिताउँदै थियौँ। तर लक्ष्मी बोल्न सकिन। मैले उसको हात समाएर उसको आड दिएँ। उसले मलाई हेरेर फेरि बोल्न थाली। 3 दिन हामी त्यहीँ बस्यौँ। 3 दिनसम्म जिन्दगी सबैभन्दा धेरै खुसी भएको थियो। ओहो, जिन्दगी यो पो जस्तो लागेको थियो। उसले कति माया गर्थ्यो म भन्न समेत सक्दिनँ, तर कसैले धेरै माया गर्दा पनि शङ्का गर्नुपर्ने रहेछ। तर प्रेममा अन्धो भएको थिएँ। यस्तो होला सोचेको पनि थिइनँ मैले। लक्ष्मीको कथा बीचमा रोकेर मैले पानी पिएँ अनि लामो सास फेरेँ। मेरो अनुहारभरि पसिना पसिना भएको थियो। रुमालले पसिना पुछेँ। लक्ष्मी कथाभन्दा आँसु झार्न थालिसकेकी थिए। उसले पनि आफ्नो गहका आँसु पुछेर रुन्चे आवाजमा भन्न थाली। एक दिन प्रतीक अलि अर्कै तरिकाले मसँग बोल्न थाल्यो। उसको आवाज अलि ठुलो भएको थियो। यसरी ऊ बोलेको मैले कहिले सुनेको थिइनँ। मलाई बेडमा धक्याल्यो। मलाई यो कुरा झन् रोमान्टिक लागिरहेको थियो। उसले मेरो हात बाँध्यो डोरीले अनि खुट्टा बाँध्यो पनि। मलाई दुख्न थालिसकेको थियो, तर म बोलिनँ। म पनि कति मूर्ख के, उसले जे भन्यो त्यही गरेँ। आज उसलाई यस्तै चाहना भयो होला सोच्दै थिएँ। उसले मेरो आँखामा पट्टी बाँधेर मेरो कपाल सुँघ्न थाल्यो। मन पुलकित भयो। म उसले पक्कै माया गर्छ सोच्दै थिएँ। यो सब माया नै त होला नि भन्ने दिमागमा आइरहेको थियो। उसले एउटा कपडा मेरो मुखभित्र कोच्यो। अब म बोल्न पनि नसक्ने भएँ। बल्ल मलाई डर लाग्न थाल्यो, यस्तो त किन गर्यो प्रतीकले भनेर। मनमा डर भए पनि अब म केही गर्न नसक्ने भइसकेको थिएँ। तर एक्कासी टाउकोमा केही कुराले हिर्काएको महसुस भयो र म त्यहीँ बेहोस भएँ। फेरि लक्ष्मीको बोली रोकियो। लक्ष्मी धुरु धुरु रुन थाली। ओहो, यस्तो सुन्नु पर्ला त कल्पना पनि गरेको थिएन। पहिला लक्ष्मीको आँसु पुछिदिएँ। मलाई थप कुरा जान्नु थियो। लक्ष्मीलाई अँगालोमा एकछिन रुन दिएपछि बोल्न हौसला दिएँ अनि ऊ बोल्न थाली। मेरो कति दिनमा होस आयो मलाई नै थाहा छैन। जब होस आयो म माथि माटो थियो। म माटोमा पुर्याएकी थिएँ। खै कसरी कसरी त्यो माटोबाट निस्किएर हेरेँ। म जङ्गलको बिचमा थिएँ। मेरो सातो गयो। म अतालिएँ अनि केही बेरमा आफूलाई सम्हालेर रोडतिर निस्कन खोजेँ। मेरो शरीरभरि चोट थियो अनि रगत पनि लतपत थियो। म अझै पनि पूर्ण होसमा त थिइनँ, तर म रोडमा निस्कन सफल भएँ। त्यहाँ निस्किसक्दा मेरो शक्ति सकिसकेको थियो। म फेरि बेहोस जस्तै भएको थिएँ। लक्ष्मी भक्कानिएर रोई। ऊ काललाई जितेर फर्किएकी थिए। ऊ सँगसँगै म पनि रोएँ। त्यहाँ एकछिन रुवाबासी मात्र चल्यो। धेरै बेर रोएपछि मैले सोधेँ, त्यसपछि प्रतीकलाई भेट्नु भएन हजुरले? लक्ष्मीले रुन्चे स्वरमा भन्न थाली, मलाई त्यहाँबाट कसले अस्पताल पुर्यायो थाहा पाइन, तर अलिक ठिक भएपछि म प्रतीकलाई भेट्न फर्केँ, तर उसले अर्कै केटी पाइसकेको रहेछ। घर जाने आँट पनि आएन। म एक महिनासम्म नफर्केपछि म मरे सोचिसक्नु भएछ। अब मलाई फेरि आफूले चिनेको कोहीसँग भेट्ने आँट छैन। मलाई रिस उठ्यो, एकदम धेरै रिस उठ्यो। लक्ष्मीलाई भने, जाउँ र थानामा यो सब कुरा त्यहीँ गएर भन, दोषीले अवश्य सजाय पाउनुपर्छ। लक्ष्मी रुन थाली। उसलाई मैले थाम्न सकिनँ। एकछिनमा रुन्चे स्वरमा लक्ष्मीले भन्न थाली, म त्यो दिनदेखि लुकी लुकी बाँचेकी छु। जबसम्म प्रतीक त्यहाँ छ म फर्किन सक्दिनँ। म मरेर बाँचेको छु, मलाई फेरि मर्नु छैन। मनिषाजी, हजुरलाई केही नहोस् भनेर यो भनेकी हुँ। मलाई शङ्का लागेको छ, पक्कै उसले मलाई जसरी अरूलाई पनि त्यस्तो गरेको हुनुपर्छ। लक्ष्मीको कुरा सुनेपछि मेरो प्रेम घृणामा परिणत भइसकेको थियो, तर लक्ष्मीलाई केही गरी पनि प्रतीकको विरुद्ध उजुरी दिन मनाउन सकिनँ। लक्ष्मीले भन्दै थिइन्, मलाई प्लिज बिचमा नल्याउनुहोस्, बरु हजुर पनि टाढै रहनुहोस्, हजुरलाई त्यो मान्छेले नफसाओस् भनेर मात्र भेटेकी हुँ।
कहिले भेट्ने भनेको आँट आएन, बल्ल बल्ल हजुरलाई भेट्ने आँट गरेर आएकी छु। प्रतीकलाई केही पनि गर्न सकिँदैन, उसको पहुँच पनि धेरै माथि छ। मैले गर्न सक्ने यति हो। प्लिज अब हाम्रो कहिले पनि भेट हुने छैन र मलाई भेटेको कुरा कतै पनि जिकिर नहोस्। लक्ष्मीले रुँदै बिन्ती गरेपछि म बुझ्न सक्थेँ उसको मानसिक अवस्था कस्तो भएको थियो भनेर। मैले भगवान सोचेको मान्छे दानव रहेछ, के के सपना देखेको थिएँ उसको लागि भनेर, तर अहिले मलाई आफैप्रति घृणा पलाएर आयो। अब आफै सबुत जुटाएर भए पनि त्यो मान्छेलाई म सजाय दिलाउँछु भनेर मलाई सोच आउन थाल्यो। तर मलाई खुब डर लागेको पनि थियो। लक्ष्मीले आफू जिउँदो रहेको कुरा कसैलाई पनि नभन्नु भनेर कसम खुवाएकी थिइन्। मैले यो कुरा मनमा राखेर अघि बढ्नु थियो। लक्ष्मीको कुरा अनुसार बिस्तारै प्रतीकले मलाई पनि त्यही ठाउँमा लगेर त्यस्तै गर्ने पक्का थियो। मनमा नै सोचेँ, यदि उसलाई सबुतसहित प्रहरीलाई बुझाउन सके त उसले सजाय पाउँथ्यो जस्तो लाग्यो। यतिखेर मेरो मनमा कसरी पत्ता लगाउनु प्रतीकको वास्तविकता र कसरी प्रहरी सामु पुर्याउनुमा थियो। 5 दिनपछि प्रतीक फर्केर आयो उसको किताबको समारोह सकेर। त्यसपछि साँझ भेट भयो प्रतीकसँग। उसले मेरो हात समाएर एउटा रेस्टुरेन्टमा लग्यो। मलाई त्यो हात नसमाइदिए पनि हुन्थ्यो जस्तो लागेको थियो। म उसको अगाडि जबरजस्ती मुस्कुराउन बाध्य थिएँ। उसले मेरो मनपर्ने चिकन सी मोमो मगायो र दुवैले खायौँ। अस्तिसम्म उसको जुठो खाएकी म अहिले उसको सामु बसेर खान नसक्ने भएकी थिएँ। उसलाई देख्ने बित्तिकै उसले लक्ष्मीलाई टाउकोमा हिर्काएर जङ्गलमा गाडेको मात्र देख्थेँ। तर पनि होसियार भएर उसको अगाडि नर्मल झैँ बनेर उसको बारेमा बुझ्दै थिएँ। तर उसले कहिल्यै कुनै नराम्रो कुरा गर्दैनथ्यो। उसले राम्रो राम्रो कुरा मात्र गर्थ्यो। केही दिनसम्म उसँग भेट हुँदा मलाई निकै अप्ठ्यारो लागेको थियो, तर भेट्नु त छँदै थियो। उसको मनमा केही शङ्का उपशङ्का नउब्जियोस् भनेर म उसलाई भेटिरहेँ, बोलिरहेँ। तर उसले किन यसरी लक्ष्मीलाई त्यस्तो गर्यो पनि पत्ता लगाउनु थियो। मलाई थाहा थियो म आगोमा हाम फाल्दै थिएँ। मेरो हालत लक्ष्मीको भन्दा पनि भयानक हुन सक्छ भनेर त्यही पनि मलाई थाहा थियो। तर पनि यो कुराको गहिरिएर पत्ता लगाउन मन थियो। नभन्दै त्यो दिन आयो जब प्रतीकले मलाई बिहेको प्रस्ताव राख्यो। उसको जन्मदिनको दिन उसको घरको छतमा उसले घुँडा टेकेर मलाई फुलको गुच्छा दिएर बिहे गर्छौ मसँग भनेर सोध्यो। सायद लक्ष्मीसँग नभेटेको भए म कति खुसी हुन्थ्यो होला, तर अहिले मलाई यो प्रस्तावले डर पैदा गर्यो। तर मलाई अब हुन सक्ने अरू लक्ष्मीको लागि पनि होमिनु थियो प्रतीकले लगाएको हारको आगोमा। त्यसैले मैले पनि हुन्छ, म हजुरसँग बिहे गर्न तयार छु, हजुर छिट्टै मेरो घरमा आमा बुवासँग मेरो हात माग्न आउनुहोस् भने। उसले मलाई मेरो आँखामा हेरेर भन्यो, मनिषा, मेरो एउटा अलि अनौठो चाहना छ, मलाई भागेर बिहे गर्ने रहर छ। तर मैले भने, प्रतीकजी, म त भागेर बिहे गर्न सक्दिनँ, माफ गर्नुहोस्। म आफ्नो परिवारको आँखाकी नानी हुँ, जानी जानी उहाँको आँखाको कसिङ्गर कसरी बनाऊ? उसले मलाई सम्झाउन लाग्यो, बिहे त पछि भव्य गरौँला, तर भागेर बिहे गरेको अनुभव लिने मन छ। मलाई थाहा छ तिमीले मलाई मैले जस्तै गरी चोखो माया गर्छौ भने यो चाहना पुरा गरिदिनेछौ। मैले जिद्दी गरेँ, हुँदैन प्रतीकजी, म चाहिँ त्यसरी बिहे गर्न सक्दिनँ। ऊ रिसाएर उठ्यो र भन्यो, तिमी मलाई माया गर्दिनौ हो? मैले भने, माया त गर्छु नि, तर भागेर बिहे गर्न सक्दिनँ प्रतीकजी। उसले खै के सोच्यो, त्यहाँबाट नबोली निस्क्यो। म पनि आफ्नो कोठामा गएर सोच्न थालेँ, यसरी त उसले फेरि अर्को केटी फसाउन सक्छ, त्यसपछि अर्को केटी, यो राक्षस हो, यसको सब कुरा मैले नै सार्वजनिक गर्नुपर्छ। म जति पर भाग्छु यो मान्छेले अरूको जिन्दगीसँग खेल्न सक्छ। अब उसले केटी भगाएर त्यहाँ के के गर्छ भन्ने पत्ता लगाउने उपाय त्यति एउटा थियो, उसले बोलेको आगोमा होपिनु थियो। 2 हप्तासम्म म यस्तै कुराहरू सोचिरहेँ र मैले एकजना मिल्ने साथी सन्तोषलाई सहयोग मागेँ। उसले पनि सकेको सहयोग गर्ने बाचा गर्यो र म प्रतीकसँग भागेर बिहे गर्न पनि तयार भएँ। नभन्दै प्रतीक र म भागेर त्यो ठाउँबाट धेरै टाढाको यात्रामा निस्क्यौँ। मनभरि डर थियो, उसको अगाडि खुसी हुनुको नाटक गर्नु थियो र लुकेर सन्तोषलाई आफ्नो सबै कुरा भन्नु पनि थियो। हामी आफ्नो गाउँघरबाट धेरै नै टाढा पुगेपछि उसले एउटा एकान्त जङ्गलतिर मलाई लिएर अघि बढ्यो। मैले यो सब अपडेट सन्तोषलाई गर्दै थिएँ। ओहो, मलाई अहिले खुब डर लाग्न थाल्यो। मनमा नै सोचेँ, म आफै जाने जानी यो मान्छेको फन्दा परे कि भन्ने लाग्यो। मैले यस्तो मान्छेसँग एक्लै आउनु नहुने थियो जस्तो लाग्न थाल्यो। ऊ आइपुग्ने बित्तिकै एकछिन आराम गरेर मलाई आराम गर भन्दै ऊ खानेकुरा लिएर आउँछु भनेर निस्कियो। यो बेलामा मैले लक्ष्मीलाई गाडेको ठाउँ कता रहेछ जान्न मन लागेर त्यो जङ्गलको बीचतिर लागेँ। जङ्गलतिर जति अघि बढे त्यति मनमा डर बस्थ्यो, तर पनि जाँदा जाँदा पर पुगे कहीँ केही देखिनँ। अनि थकाइ लागेर एउटा रुखमुनि बसेर हेर्दै थिएँ। पर एउटा बेल्चा देखेँ। कुद्दै त्यहाँ पुगेर हेरेँ, एउटा पुरिएको माटो देखेँ अनि त्यही बेल्चाले खन्न थालेँ। त्यहाँ पहिलो लास फेला पर्यो। मेरो सातो गयो। मलाई त्यही उल्टी आउला जस्तो भयो।
त्यो कति समयदेखि गाडिएको लास थियो कुन्नी, कुहिन थालिसकेको थियो। मलाई यो जस्तै अरू पनि लास छन् कि भन्ने लागेर त्यहाँबाट यताउता हेर्न थालेँ। त्यसपछि अलि पर त्यस्तै ठाउँ देखेँ, त्यहाँ पनि खन्न थालेँ र त्यहाँ पनि अर्को लास भेटियो। त्यो लास अलि पुरानो जस्तो देखिन्थ्यो। म सामान्य अवस्थामा भए बेहोस हुनुपर्ने हो, तर मैले अरू पनि लास हुन सक्ने अनुमान गरेर आएको थिएँ। त्यसैले पनि म बेहोस भने भइनँ, तर बेहोस हुने अवस्थामा भने पुगिसकेको थिएँ। मैले पहिला सन्तोषलाई त्यहाँको बारेमा खबर गरेर अरू लास खोज्न थालेँ। त्यहाँ पहिलो दोस्रो गर्दा गर्दै मैले 5 जनाको लास फेला पार्न सफल भएँ। सबै लास केटीको जस्तो देखिन्थे। मेरो मुटुको ठाउँ छोड्यो। म त सिरियल किलरको फन्दामा परेको रहेछु। कस्तो साइको सिरियल किलर रहेछ। डर र रिस एकैचोटि उठ्यो। पहिले सन्तोषलाई कल गरेर प्रहरी ल्याउन भनिसकेको भएर प्रहरी लिएर आइपुग्यो। त्यहाँबाट सबै लास उठाएर प्रहरीले लिएर जाने भयो। प्रहरीले प्रतीकलाई पनि त्यही हिरासतमा लिन सफल भयो र अनुसन्धान सुरु भयो। म सन्तोषसँग सकुशल फर्किएँ। भोलिपल्ट समाचारमा आयो, 2 वर्षभित्र हराएका 5 जना केटीहरूको लास फेला पर्यो। एकजनाले सबैलाई मारेको आशंकामा प्रहरी हिरासतमा लिएको छ। त्यसपछि एक एक गरेर ती लासहरू उनीहरूको परिवारलाई बुझाइएको खबर आयो। सहर नै शोकमग्न भयो। हप्तौँ उनीहरूको नाममा मैनबत्ती बालेर सहरलाई उज्यालो बनाइयो। सहरमा महिला सशक्तिकरणका नाराहरू गुन्जियो। आन्दोलन भए। सहरका पुराना शालिग तोडिए। केही समय खुबै हो हल्ला भयो। सामाजिक सञ्जालदेखि गाउँघरमा सबैतिर कुरा गर्ने बाटो बन्यो। एक महिना जति अनुसन्धान गरेपछि अदालतले प्रतीकलाई त्यो कुनै हत्यामा संलग्न नरहेको भनेर छाडिदियो। अब पो फसाद पर्यो त। एक महिनासम्म प्रतीकलाई भेट्नसम्म गएको थिइनँ। अब ऊ जेलबाट निस्केपछि मलाई के गर्ने होला भनेर खुब डर लाग्न थाल्यो। प्रतीक निर्दोष भएर आएको कुराले मलाई एकछिन खुसी बनायो। लाग्यो मेरो जीवनको सबै समस्या सकियो। तर कसरी स्वीकार गरौँ ऊ निर्दोष छ भनेर। लक्ष्मीले भनेको कुरा पनि आफै भेटेको ती लासहरू सम्झिँदा अझै पनि डर लाग्छ, मन पोलेर आउँछ। मन एकदम दोधारमा भए पनि उसँग भेट्न गएँ उसको घरमा। मलाई देख्न साथ ऊ मेरो अँगालोमा बाँधियो, एकछिन बिलौना गर्यो र भन्न थाल्यो, मलाई थाहा थियो तिमीलाई पनि म प्रति विश्वास छ भनेर। मनमा कति कुरा उठेको थियो, आगो बलेको थियो मनमा भन्दा पनि हुन्छ। तर ऊ यसरी प्रस्तुत भयो कि मैले केही बोल्न सकिनँ। चुपचाप उसको कुरा सुनिरहेँ। उसले बोलेको सुनेरै लट्ठ भएँ म। उसले हिरासतमा हुँदा पाएको दुःख सुनायो, म सुनिरहेँ। उसले त्यो समयमा यस्तो बनायो कि केही ठुलो घटना घटेको नै थिएन। सायद उसलाई प्रहरीले हिरासतमा लिनु उसले सम्यक सोच्यो वा के सोच्यो कुन्नी, तर मसँग एकदम साधारण रूपमा प्रस्तुत भयो। बरु महिनाभरि तिमीलाई मिस गरे भन्दै भनिरह्यो। यसरी दिनहरू फेरि सामान्य हुन खोज्दै थिए, तर मन फेरि सामान्य हुन सकेन। प्रतीक जति बेलासम्म नजिकै हुन्थ्यो मनमा डर रहिरहन्थ्यो। लक्ष्मीका कुरा र ती लासहरू मात्र घुमिरहन्थे दिमागमा हरेक समय। तर मलाई अझै विश्वास थिएन प्रतीकमा। हुन त मलाई अब कसैमाथि पनि विश्वास गर्न गाह्रो थियो, त्यसमाथि पनि प्रतीकमाथि कसरी विश्वास गरौँ? यदि प्रतीकले नै हत्या नगरेको भए अरू कसले गर्न सक्छ त? मनभरि प्रश्न र रिस मात्र थियो। एक दिन कुरै कुरामा प्रतीकलाई सोधेँ, त्यो सब हत्या कसले गरेको होला है? उसको अनुहार अलि अन्ध्यारो भयो। अनि उसले भन्यो, खै कसले गर्यो हत्या, कसरी थाहा पाउनु? प्रहरीले त केही सबुत भेटेन अरे, बरु बेकारमा एक महिना हिरासतमा बस्नु पर्यो। अनि मैले यो कुरालाई जोड दिँदै सोधेँ, तपाईँ गर्दै नगरेको हत्यामा झन्डै फस्नु भएन है? अब ऊ मुस्कुरायो र भन्यो, त्यो हत्याहरू मैले नै गरेको भए पनि मेरो कसैले केही बिगार्न सक्दैनथ्यो, मेरो माथिसम्म चिन्जान छ। यो घमण्डमा मलाई त्यो हत्याको गन्ध आइरहेको थियो। उसले होस् या अरू कसैले किन त्यसरी भर्खरका युवतीहरूलाई फसाउँदै हत्या गर्छ भन्ने कुरा जान्नु थियो मलाई चाहिँ जसरी पनि। एक दिन म उसलाई भेट्न उसको घरमा गएको थिएँ। ऊ रक्सीको नसामा झुलेर बसेको रहेछ। हुन त त्यस्तो बेला म त्यहाँबाट निस्किहाल्नु पर्ने हो, तर मलाई यही बेलामा उसको रहस्य जान्ने चाहना भयो। उसलाई अझ रक्सी खान उकास्दै गएँ। बिस्तारै उसले होस गुमाउन थाल्यो। म बोल्न थालेँ, प्रतीकजी अब हामी कहिले बिहे गर्ने? उसले भन्यो, तिमी भन न, तिमी जुन दिन भन्छौ त्यही दिन बिहे गर्न तयार छु। प्रतीकजी, हजुरको विचारमा त्यो हत्या कसले किन गर्यो होला जस्तो लाग्छ हजुरलाई? ऊ बोलेन। रक्सी खाएपछि मान्छेले सबै कुरा साँचो बोल्छ भन्ने कुरा सत्य रहेनछ। प्रतीकले खै केही भनेन। बरु उसले अनेक कुरा बनाउन थाल्यो, मसँग नजिकिन थाल्यो र म त्यहाँबाट निस्कनु उचित ठानेर उसको कोठाबाट निस्कँदै थिएँ। त्यतिखेर उसले मलाई भन्यो, तिमी र म बिहे गरौँ, म माग्न आउँछु। मनिषा, म तिमीलाई साँचो माया गर्छु। अरूसँगको सम्बन्धमा प्रेम थिएन, तिमीसँग मेरो बेग्लै सम्बन्ध छ, बेग्लै आभास हुन्छ तिमी नजिक हुँदा।
तिमी मलाई प्रेम गर्छौ भने यहाँ बस, तिमीलाई म एउटा कथा सुनाउँछु। म डराई डराई उसको छेउमा बसेँ। उसले मेरो हात समात्यो र मेरो आँखामा हेरेर भन्न थाल्यो, तिमीलाई थाहा नै छ मेरो मामु बिरामी हुनुहुन्छ। उहाँ म सानो हुँदादेखि नै बिरामी हुनुहुन्छ। हामीले उहाँलाई औषधि र उपचारको आडमा बचाइराखेका छौँ। मैले तिमीलाई मेरो बुवाको बारेमा भनेको छैन है, अब भन्छु। बुबाको बारेमा पनि सुन्दै जाऊ। ऊ बोलिरह्यो, म सुनिरहेँ। मेरो बुवा एकदम बदमास हुनुहुन्थ्यो। उहाँ सधैँ नराम्रो नराम्रो हरकत गरिराख्नुहुन्थ्यो। उहाँको दैनिक रूपमा रक्सी खाने बानीले मामु र मलाई धेरै दुःख दिएको थियो। तर एक दिन हद नै नाघेर हरकत गर्नुभयो। उहाँले रक्सीले मातेर राम्रोसँग खुट्टा पनि टेक्न नसक्ने अवस्थामा एउटा केटी लिएर आउनुभयो। घरमा यता मामु रुन थाल्नुभयो भने उता बुवा कराउन थाल्नुभयो। म सानो थिएँ, एउटा कुनामा बसेर रुन मात्र सक्थेँ। सुरुमा बुवा र मामु कराउँदै हुनुहुन्थ्यो, तर पछि त्यहाँको केटी पनि कराउन थाली। झगडाले हेर्दा हेर्दै ठुलो रूप लियो। मैले त्यतिखेर धेरै कुरा बुझ्दिनथेँ, बस रुन मात्र सक्थेँ। बुबाले मेरो मामुलाई एक थप्पड लगाउनु भयो। मामु झन् धेरै रुन थाल्नुभयो। म मामुको नजिकै गएर रोएँ अनि बुवाले त्यो केटीलाई पनि एक थप्पड हान्नुभयो। त्यो केटी रिसले चुर भएर कराउन थाली। हेर्दा हेर्दै बुबालाई त्यो केटीले टाउकोमा धारिलो हतियारले हिर्काएर बेहोस बनाइदिए। बुवा बेहोस भएको देखेर त्यो केटी त्यहाँबाट भागिहाली, तर बुवाको टाउकोबाट कति धेरै रगत बग्यो। बुबा अस्पताल पनि पुग्न सक्नु भएन। म सानैमा टुहुरो भएँ। मेरो मामुले सेतो कपडा लगाएर जीवन बिताउनु पर्यो। मलाई मात्र थाहा छ मैले त्यसपछि कसरी अघि बढेँ भन्ने कुरा। म प्रतीकको कुरा सुनेर ऊप्रति सहानुभूति देखाउँदै थिएँ। उसको आँखामा पनि आँसु देखेँ। ऊ खासै होसमा थिएन, तर उसको आँसु असली थियो। उसको पीडा सच्चा थिए। यस्तै बेला मैले उसलाई सोधेँ, अनि पछि त्यो केटी मान्छेलाई हजुरले केही गर्नु भएन र? उसका आँखा राता राता भए। म डराएँ। शिर निहुर्याएर म बसिरहेँ। उसले भन्यो, जब म अलि ठुलो भएँ त्यो केटी पत्ता लगाएर मैले उसलाई उसको गल्तीको सजाय दिएँ। उसको लास पनि भेटिएन भनेर समाचार पढेर खुसी भएको थिएँ। ऊ भित्रको दाना बाहिर निस्कँदै थियो। उसले बिस्तारै भन्दै गयो, म जोसँग नजिकिन्थेँ त्यो केटीमा आफ्नो बुवाको हत्यारा देख्न थालेँ। अनि म ऊ रोकियो, तर मैले बुझिसकेको थिएँ अनि मैले उसलाई त्यहीँ छोडेर निस्केँ। मन भारी भयो, शङ्का विश्वासमा बदलियो। मान्छेले यसरी पाँचवटा हत्यारा एकजनाको जीवन बर्बाद गरेर पनि खुल्लम खुल्ला हिँड्न सकेको देख्दा मन पोलिरह्यो। भोलि उसले मलाई पनि उसको बुवाको हत्यारा जस्तो लागेर त्यस्तै गर्न के बेर। मेरो मनमा अब डर मात्र थियो। दौडिँदै म थाना गएर सबै कुरा भनौँ सोचेँ, तर ऊ सजिलै निस्कन्छ फेरि, अनि म झन् खतरामा पर्छु जस्तो लाग्यो। बरु के चलिरहेको छ त्यसै गरी चल्नु ठिक लाग्यो। प्रतीकसँग भोलिपल्ट भेट हुँदा मैले एकदम नर्मल जस्तै गरी प्रस्तुत भएँ। उसले पनि एकदम नर्मल कुरा गर्यो। म अझै सम्झिरहेको थिएँ उसले अन्तिममा भनेको वाक्य, मनिषा तिमी अरूभन्दा फरक छौ, म तिमीलाई कहिल्यै केही गर्दिनँ। मनिषा म तिमीलाई माया मात्र गरिरहन्छु। यो जीवनमा यसरी घटना घटिरहेको थियो, म सोच्न नसक्ने भएको थिएँ। प्रतीकको आँखामा आँखा जुधाएर कुरा गर्न डर लागेको थियो। उसले भनेको कुरा सम्झेर झन् डर लागेको थियो, तर यो डरभन्दा मलाई उसको कुरा लिएर पुलिस थाना जान डर लागेको थियो। त्यसो गर्दा म सँगसँगै परिवारमाथि खतरा आइपर्छ। सोचमा हराए कि मलाई गचगचाएर प्रतीकले बोल्न थाल्यो, अब हामी बिहे गरेर सुखी जीवन बिताउनुपर्छ मनिषा। मेरो जीवनमा जे जे भयो सबै भुलेर तिमी जसरी भन्छौ जहाँ भन्छौ त्यहीँ गएर बिहे गर्न तयार छु। मनिषा म तिम्रो हुँ, अब सिर्फ तिम्रो। त्यहाँ तत्काल मेरो दिमागमा कुरा आयो, यस्तो हत्यारासँग कसरी बिहे गरौँ? तर मैले मुस्कुराएर भने, बिहे कहाँ र कसरी गर्ने बारेमा म सोचेर भन्छु है, तपाईँ पनि सोच्नुहोस्। सायद यो केही थाहा नपाएर म प्रतीकको भएको भए म कति खुसी हुन्थ्यो होला, तर जानी जानी अब कसरी एउटा हत्याराको पत्नी हुँ, अब कसरी उसले सजाय पाउला? यदि मैले उसलाई उसँग बिहे गर्दिनँ भने कसरी प्रस्तुत हुने होला? 6 जनाको हत्या गरिसकेको मान्छेले मेरो हत्या नगर्ला त? मैले प्रतीकसँग बिहे गर्नु ठिक हो कि बेठिक हो? यो कस्तो परीक्षा लिँदैछ मलाई समयले। अब बिहेको कुरा चलिसकेपछि म झन् सोचमग्न थिएँ। म केही सोच्न बुझ्न सकिरहेको थिइनँ। यसरी घटनाक्रम सम्झिँदै गएँ। प्रतीकसँगको भेट, भेटपछिको प्रेम, लक्ष्मीसँगको भेट, उसको कुरा, भागेर बिहे गर्न पुगेको त्यो ठाउँ, त्यो ठाउँमा भेटिएका लासहरू, प्रतीक हिरासतमा अदालतले निर्दोष भनेर छाडिदिनु, यस्तो घटनाक्रमले मेरो प्रेम कमजोर बनेको थियो। मलाई मेरो मनमा रहेको यति धेरै कुरा जित्नु थियो। त्यसपछि मेरो दिमागमा एउटा कुरा आयो। मैले लक्ष्मीसँग सम्पर्क गरेर भेटेँ। मेरो जीवनमा भएको सबै कुराको सुरुवात लक्ष्मीसँग भेटेर भएको।
प्रतीक अपराधी हो भने उसले सजाय पाउनै पर्छ, तर ऊ अपराधी होइन भने म उसलाई प्रेम गर्छु, उसले पनि मलाई गर्छ। बिहे गर्न केही सोच्नै पर्दैन। लक्ष्मीसँग भेटेँ, उसलाई सबै कुरा भने। ऊ अझै पनि समाज, प्रतीक र आफ्नो परिवारबाट नै लुकेर बसेकी थिए। मैले मेरो कुरा भनिसकेपछि लक्ष्मीले मेरो अगाडि झरेको कपाल मिलाइदिँदै भनिन्, सुन्नुहोस् मनिषाजी, मैले तपाईँको परिस्थिति बुझेँ, तपाईँ ढुक्क हुनुहोस्, अब जे हुन्छ राम्रोको लागि हुन्छ। सबै कुरा मलाई छाडिदिनुहोस् अनि केही दिन प्रतीक्षा गर्नुहोस् अनि बल्ल निर्णय लिनुहोला बिहेको बारेमा। मलाई केही समय दिनुहोस्, म सब ठिक पारिदिन्छु। अझै मनमा कति प्रश्न थियो, लक्ष्मीले कसरी सब ठिक गर्छिन्, उनी पनि त प्रतीककी प्रेमिका हुन् नि। मलाई त शङ्का अब लक्ष्मीप्रति पो लाग्न थाल्यो। कतै लक्ष्मीले यो सब हाम्रो सम्बन्ध तोड्न त गरेकी होइनन्? होइन, पक्कै होइन। मलाई लक्ष्मीमाथि विश्वास छ। छन त विश्वास प्रतीकमाथि पनि त थियो नि। अब मलाई दुवैमाथि विश्वास हराइसकेको थियो। त्यो दिन म सन्तोषलाई पनि भेट्न गएँ। यो सहरमा मेरो नजिकको साथी अब ऊ नै थियो। सन्तोष त मेरो कलेजको साथी हो, बरु ऊप्रति मलाई धेरै विश्वास छ। सन्तोषले पनि केही समय हेरेर मात्र निर्णय लिनु भन्यो। तर घरमा मलाई बिहे गर्न धेरै दबाब आइरहेको थियो। हुन पनि त आमा बुवा दिनदिनै बुढाबुढी हुँदै जानुभएको छ, एउटी छोरी बाँकी छ, उसलाई पनि कुटुम्बको हातमा दिन पाए ढुक्क हुँदो सोच्नु भएको होला। मैले बुवालाई फोन लगाएँ। हेलो हेलो बुवा, सन्चै हुनुहुन्छ? सन्चै छौँ छोरी हामी, तँलाई कस्तो छ? म ठिक छु बुवा। अनि छोरी, धेरै भयो घर पनि आउँदिनस्। बुबाको यो कुरा सुनेर आँखाबाट आँसु झऱ्यो। लु आमा बोल्छ रे। बुवाले भन्नुभयो, छोरी। हजुर आमा, दर्शन। अनि तँलाई हाम्रो याद आउँदैन छोरी? आउँछ नि आमा, त्यस्तो नभन्नु न, बरु म भोलि नै आउँछु, तर बुवालाई केटा हेर्न ठिक्क पारेर चाहिँ नराख्न भन्नु है। फोन राखेपछि अलि मन हल्का भो। जीवनमा आमा बुवासँग बोल्दा जस्तो खुसी अरूमा लाग्दैन रहेछ। भोलि नै घर गएँ। आफ्नै हातले पकाएर खुवाउनु भयो आमाले। धेरै पछि मिठो गरी खाए जस्तो महसुस भयो। बुबाले मलाई हेर्दै भन्नुभयो, छोरीको जात कुनै दिन पराई घर जानै पर्छ। अब बिहे गर्न तैँले आफै कोही हेरेकी भए भन्, नत्र मैले हेरेकोसँग तेरो बिहे गरिदिनु पर्यो। अब चुप बसेर हुँदैन, बुवालाई केही त भन्नै पर्छ जस्तो लागेर भने, बुवा मैले एउटा केटा हेरेको छु, तर अहिले अलि समय भएको छैन, बस केही समय पर्खनु। मेरो यो घरप्रति पनि त कर्तव्य छ, त्यसलाई पुरा गरेर मात्र बिहे गर्ने मन छ। उताबाट आमाले भन्नुभयो, ठिकै छ त, छोरीले हेरेकी छ भने उसले भनेपछि बिहे गरिदिनलाई के हतार छ र? अरू जस्तो छैन मनिषे, पक्कै हामीलाई नसोधी सुटुक्क जान्न त। मलाई यो कुराले पो दिलमा छोयो। लगभग एकपटक त म प्रतीकसँग गइसकेकी हुँ नि, तर त्यस्तै भएर पो कसैले थाहा पाएनन्। कस्तो विश्वास छ आमा बुवाको म माथि, तर म भने आमा बुवालाई नभनी कहाँ पुगिसकेकी थिएँ। आफैदेखि रिस उठ्यो, तर ठिकै छ, अब यस्तो गल्ती कहिल्यै गर्ने छैन सोचेँ। यसरी 2 दिन घरमा बसेर फर्केँ। एक दिन लक्ष्मीले कल गरेर एउटा ठाउँमा आउनु भनी। मलाई एक्लै जान डर लाग्यो। मलाई कोही माथि विश्वास पनि थिएन। त्यसैले मैले सन्तोषलाई म पछि पछि आउन भने। सन्तोषले जे कुरा पनि कति मजाले मानिदिन्छ। घरिघरि त लाग्छ उसले मलाई खुब माया गर्छ। साथी हो, अलिअलि माया त भइहाल्छ नि सोचेँ। लक्ष्मीले मलाई एकदम एकान्त ठाउँमा बोलाएकी थिइन्। बजारबाट एकदम टाढा पुगेपछि लक्ष्मीसँग भेटेँ। लक्ष्मीले प्रतीकलाई पनि यहीँ बोलाएकी रहेछिन्। पहिलो पटक प्रतीकको अगाडि आउन लागेकी रहेछिन्। नभन्दै प्रतीक आयो। मलाई देखेर मुस्कुरायो, तर लक्ष्मीलाई देखेर आत्तियो। लक्ष्मी, तिमी यहाँ कसरी? कहाँ थियौ तिमी यत्रो दिन? किन मलाई नभेटेकी? उसले प्रश्नको पहाड थुपार्यो। लक्ष्मीको आँखामा भने रिस मात्र थियो। लक्ष्मीले रिस पोख्दै भन्न थालिन्, तैँले ती सबलाई मारेर के पाइस् पापी? कुन खुसी मिल्छ यसरी केटी मान्छेलाई एकान्तमा लगेर मार्दा? प्रतीकले मलाई केही समय पर जान भन्यो, तर मलाई सबै कुरा जान्न मन थियो उनीहरू बिचको पनि। अलि पर गएर बसे जस्तो गरिरहेँ। उनीहरू एकअर्कासँग कुरा एकदम ठुल्ठुलो आवाजमा कराइरहेका थिए। सबै मैले सुनिरहेको थिएँ। यतिकै लक्ष्मी रुन थाली। म उसलाई फकाउन नजिकै गएँ। प्रतीक पनि पुरै रिसमा आइसकेको थियो। उसले रिसमा आफ्नो होस नै गुमाए यसरी बोल्दै थियो। त्यसपछि हेर्दा हेर्दा उनीहरू झगडा गर्न सुरु गर्न थाले। प्रतीकले भन्दै थियो, तैँले मलाई छाडेर गइस्। तर लक्ष्मी भन्दै थिए, मलाई तैँले मार्न खोजिस्। तर एकछिनमा त्यहाँ प्रतीकको रिस दोब्बर भयो। उसले लक्ष्मीलाई कपालमा समातेर घिसार्दै कुट्न थाल्यो। ऊ बल्ल आफ्नो सत्य कुरा भन्न थाल्यो, मैले तँलाई मारेर फालेको थिएँ, त कसरी बाँचिस्? तर अब बाँच्दिनस् त आज मर्छेस्। उसको यस्तो बोली सुनेपछि मेरो मुटु काम्न थाल्यो। पहिला लक्ष्मीलाई बचाउन म प्रतीकलाई समाउन पुगेँ। उसले मलाई हेऱ्यो अनि भन्यो, अब तँ पनि बाँच्दिनस् आज। उसको आवाज एकदम डरलाग्दो भएको थियो। लाग्दै थियो कुनै दानवले हामी दुवैलाई आक्रमण गरेको थियो। अब त म पक्का मर्छु जस्तो भयो। त्यहाँबाट भाग्ने कोसिस गरेँ, तर उसले हामी दुवैलाई कपालमा समातेर घिसार्न थाल्यो। अब बाँच्ने कुनै आधार देख्न छाडेँ।
उसले दुवैलाई पिटेर उठ्न नसक्ने बनाइसकेको थियो। मैले सन्तोषलाई पर नै बस्नु, केही परे फोन गर्छु भनेको थिएँ। मलाई फोन गर्ने आँट पनि आएन यतिखेरसम्म। आज पक्का मर्छु जस्तो लागेको थियो। उसले एक लात हानेपछि लक्ष्मी बेहोस भई। लक्ष्मीलाई उठाउन जाने कोसिस गरे, तर प्रतीकको प्रहार म माथि पनि पर्यो। म पनि बेहोस जस्तो भएँ। म सबै सुन्न देख्न सक्थेँ, तर आफू हलचल गर्न नसक्ने भएको थिएँ। यसरी मान्छे दानव बन्न केही समय लाग्दो रहेनछ। विश्वास कोही माथि गर्नु नहुने रहेछ। एउटा गलत व्यक्तिको हातमा परेर म कालको मुखमा आइपुगेँ। काश म पहिलो दिन अफिस समयमा निस्किएको भए यहाँ आइपुग्न पर्दैन थियो होला जस्तो लाग्दै थियो। एउटा घटनाले अर्को र अर्को घटनाले अर्को घटना घटाउँदै गयो। जीवनमा अन्तिमपल्ट आमा र बुवालाई सम्झेँ, उहाँको माया सम्झेँ। जीवनको अन्त्यमा सबै कुरा झलझल्ती आउँदै गरेको अनुभव गरेँ। बेहोस भए जस्तो भए पनि अलिअलि होस थियो मेरो। मलाई एउटा कुरा थाहा थियो, एकपटक सन्तोषलाई कल लगाएँ भने ऊ नजिकै छ, आउँछ र हामीलाई बचाउँछ भन्ने। त्यसैले मोबाइल झिकेर सन्तोषलाई कल लगाउँदै थिएँ, तर फोन समातेको देख्न साथ प्रतीकले मलाई खाउला जसरी हेरेर मोबाइल झट्टी हानिदियो। मोबाइल कहाँ पुग्यो देखिनँ, तर मैले उसलाई मजाले धक्का दिएँ, ऊ पछारियो। उठेर अझ धेरै रिसले मतिर आउँदै थियो। उता हेरेँ, लक्ष्मी उठ्न नसक्ने भएर लडेकी थिए। म पनि उठ्न नसक्ने जस्तै भएको थिएँ। अब केही उपाय लगाउनु थियो। प्रतीक अब हामी दुईलाई पनि मारेर फालिदिने सुरमा देखिन्थ्यो। ऊ हामीलाई ज्यान जाने गरी प्रहार गर्न केही हतियार खोज्दै गरे जस्तो देखिन्थ्यो। ऊ यताउता गर्दै थियो। उसले कतैबाट चक्कु लिएर आयो र मलाई चक्कुले पेटमा हान्यो। अब चाहिँ म मरे जस्तो लाग्यो। त्यो कुनै समय बाँचेर घर फर्किन्छु जस्तो लागेन। मेरो पेटबाट रगत बग्न थाल्यो। म बेहोस जस्तो भएँ। अघिसम्म लक्ष्मी लडिरहेको देखेको थिएँ, तर एक्कासी उनी प्रतीकको पछाडि देखेँ। परेपछि मान्छे आफै उठ्न सक्ने हुँदो रहेछ, जादु हुँदो रहेछ। सुन्न त सुनेको थिएँ सत्यको जित हुन्छ, तर आजसम्म विश्वास थिएन मलाई। मलाई प्रतीकले चक्कुले फेरि हान्नै लागेको थियो। लक्ष्मीले ठुलो स्वरमा प्रतीक भनेर कराएको आवाज आयो। प्रतीक पछाडि फर्किनै लागेको थियो। लक्ष्मीको हातमा भएको ठुलो ढुङ्गा प्रतीकको टाउकोमा बजारियो। टाउकोमा ढुङ्गा बजारिएको चोटले प्रतीक त्यहीँ ढल्यो। प्रतीकको हातको चक्कु भुइँमा झर्यो। लक्ष्मीले त्यो चक्कु समातेर प्रतीकलाई हान्न थालिन्। म बेहोस जस्तै भए पनि एउटी देवीले मलाई बचाएको देखिरहेको थिएँ। लक्ष्मीको त्यो साहस देखेर मलाई भगवानमा विश्वास भयो। कुनै देवीले दानवको वध गरेको लाइभ देख्न पाए जस्तो लाग्यो। लक्ष्मी लगातार चक्कुले प्रहार गरिरहेकी थिइन्। केही समयमा प्रतीक हलचल गर्न नसक्ने भयो अनि लक्ष्मी शान्त भई मेरो नजिक आएर लक्ष्मीले मेरो चोट हेर्न थाली। मेरो चोट ठुलो थिएन, अलिअलि रगत आइरहेको थियो। लक्ष्मीले घाउमा कपडा बाँधेर मलाई उठाइन्। त्यसपछि हरेक घटना मलाई सपना जस्तो लागिरह्यो। मैले एउटा मान्छे दानवमा परिणत भएको पनि देखेँ। मैले एउटी नारी देवीमा परिणत भएको देखेको थिएँ। मृत्युलाई झुक्क्याएर फर्किए जस्तो लागिरह्यो। मेरो शरीरको चोट केही समयमै निको भयो, तर मनको चोट निको हुन धेरै समय लाग्यो। बारम्बार प्रतीकका याद, अझ त्यो दिनको याद आइरह्यो। अझै पनि त्यो दिन सम्झिँदा यो शरीर काम्छ। मलाई मात्र थाहा छ म कुन परिस्थितिबाट फर्किएर आएकी थिएँ। पछि समाचार आयो, प्रतीकले सबै हत्या गरेको पुष्टि भयो भनेर। तर उसले सजाय पाउनु परेन, तर उसले मुक्ति पाएको थियो। यो जीवनबाट मुक्ति पाएको थियो। लक्ष्मी सामान्य जीवनमा फर्किएकी थिइन्। महिनौ लुकेर जीवन कटाइरहेकी लक्ष्मी घर फर्किएर खुसी थिए। मलाई आफ्नो नयाँ व्यवसाय सुरु गरेको कुरा फोन गरेर सुनाएकी थिए उसले। उसको कुरामा म खुसी थिएँ, तर मलाई भने सामान्य जीवनमा फर्किन महिनौ लाग्यो। मलाई हरेक कुराले प्रतीकको त्यो दानव अनुहारलाई सम्झिन बाध्य बनाउँथ्यो, तर मलाई घरमा धेरै माया दिनुभयो। आमा बुवाको प्यारो काखमा लुटपुटिन पाएर अनि सन्तोषले मलाई धेरै साथ हौसला दिएपछि केही महिनामा म सामान्य अवस्थामा आएँ। केही महिनापछि मेरो मन्जुरीमा सन्तोष मेरो हात माग्न आयो। घरबाट धुमधाम बिहे गरिदिनु भयो। सन्तोषको घरमा पनि सबैले माया दिनुहुन्छ। म अहिले काम गर्छु, आफ्नो घर हेर्छु, माइतमा पनि हेर्छु, तर त्यही दिन सम्झिँदा कस्तो मन अमिलो भएर आउँछ। सबै व्यक्तिको जीवनमा यस्तो दिन आउँदो रहेछ। कोही दाग बनेर जीवनमा बसिरहँदो रहेछ। कसैले कहीँ प्रतीक भनेर बोलाउँदा पनि डर लाग्ने किसिमको भएकी थिएँ। आज सबै सम्झिँदा हाँसो लाग्छ। जीवनमा एउटा नराम्रो घटना घट्दैमा जीवन सकिँदैन, फेरि उठाउन सकिन्छ, अघि बढ्न सकिन्छ भन्ने कुरा ढिला भए पनि बुझेँ।